बिटिभी नेपाल प्रस्तुत गर्दछ कार्यक्रम जनस्वास्थ्य।
Powered by
ब्रदर्स bakery Dharan, तपाईको हरेक उत्सवमा मिठास भर्ने। Supported by Brothers Barista and Academy, Apar Records, Sangeet Shiksha Dharan, Margam Music, Unseen Collection, Miteri Online Solution, Namuna Mart Dharan, Manokamana Suppliers.
नमस्कार, बिटिभी नेपाल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता स्नेहा श्रेष्ठ। आज पनि हामी शुक्रबारको दिन तपाईहरू सामु विभिन्न क्षेत्रमा आबद्ध भएर काम गरिरहनुभएका विशेषज्ञ डाक्टरहरूसँगको कुराकानी अर्थात् स्वास्थ्य सम्बन्धी केही टिप्सहरू र स्वास्थ्य सम्बन्धी केही सजेसनहरू लिएर तपाईहरूमा आज आउने गर्छौँ र हरेक शुक्रबार 8:30 बजे तपाईले बिटिभी नेपालबाट कार्यक्रम जनस्वास्थ्य हेर्न सक्नुहुनेछ। र यहाँहरूकै कमेन्ट अनुसार हामीले यो साता चाहिँ स्त्री रोग विशेषज्ञ डाक्टरलाई बोलाएका छौँ। बीपी प्रतिष्ठानमा कार्यरत डाक्टर रमेश श्रेष्ठ हुनुहुन्छ। आजको एपिसोडमा उहाँलाई हामीले बोलाएका छौँ। नमस्कार डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते। मलाई यो कार्यक्रममा आफ्नो केही हजुरहरूको जिज्ञासा, बिरामीहरूको जिज्ञासाहरूमा मैले केही सजेसनहरू दिन पाउँदा साह्रै खुसी लागेको छ र बोलाउनु भएकोमा हजुरहरूलाई धन्यवाद।
ए हुन्छ सर, जस्तै तपाईँ चाहिँ बीपी प्रतिष्ठानमा हुनुहुन्छ, हजुर यो डाक्टर पेसामा लाग्नुको मुख्य रिजन अथवा पहिला चाहिँ डाक्टर नै बन्छु भन्ने सोच थियो या कसरी चाहिँ यो क्षेत्रमा आउनुभयो?
छोरा अब डाक्टर बनोस् भनेर मेरो बुवाको चाहिँ इच्छा थियो। अब बुवा पहिला इन्डियन आर्मीमा हुँदाखेरि चाहिँ उहाँ मेडिकल लाइनतिर हुनुहुन्थ्यो।
ए हजुर, ए हजुर हजुर हजुर
अनि त्यो एम्बुलेन्समा गाडीमा त्यो इन्जर्ड आर्मीहरूलाई बोकेर लाने त्यो क्षेत्रतिर हुनुहुन्थ्यो। त्यही भएर उहाँले अब आफ्नो कार्यक्षेत्रमा इन्डियामा काम गर्दाखेरि चाहिँ त्यहाँ विभिन्न डक्टरहरू देख्नुभयो, सिस्टरहरू देख्नुभयो।
हजुर हजुर,
त्यही भएर उहाँले चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ डक्टर सिस्टर बनेको देख्न चाहनुहुन्थ्यो। त्यही भएर मेरो दिदी चाहिँ सिस्टर हुनुहुन्छ, म चाहिँ डक्टर भएँ।
ए हजुर हजुर। ए भनेपछि चाहिँ उहाँ चाहिँ तपाईँको ड्याडी चाहिँ इन्डियन आर्मीमा हुँदा चाहिँ जुन चाहिँ मेडिकल सेक्टरमा काम गर्दा त्यो बिमारीहरूलाई देखिरहँदा चाहिँ एउटा डक्टर पेसा चाहिँ एउटा सेवा पनि हो भन्ने एउटा उद्देश्यले चाहिँ तपाईँलाई बाबाले नै फोकस गरेको कारणले नै यो क्षेत्रमा आउनुभयो।
हजुर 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 हजुर।
यदि डक्टर नहुनु भएको भए चाहिँ कुन क्षेत्र तपाईँको इच्छा अथवा रोजाइमा पर्थ्यो?
मेरो इच्छा चाहिँ मलाई मनपर्ने चाहिँ फिजिक्स र म्याथमेटिक्स थियो।
ए हजुर,
अनि मैले अब प्लस टू पढ्दा पनि बायोलोजी चाहिँ लिन मन थिएन, तर दिदीले चाहिँ अब बायोलोजी लिनुपर्छ, पछि मेडिकल लाइनतिर जानुपर्छ भनेर बायोलोजी लिनलाई चाहिँ दिदीहरूले नै फोर्स गरे। तर मलाई मनपर्ने चाहिँ यो म्याथमेटिक्स र फिजिक्स थियो।
ए हजुर,
मलाई चाहिँ इन्जिनियर बन्न मन थियो।
ए हजुर हजुर। भनेपछि तपाईँको बुवाको चाहनालाई एउटा छोराछोरीले चाहिँ आमा बुवाले जति हामीमा लगानी गरिरहनु भएको हुन्छ त्यसलाई पनि फोकस गर्दा चाहिँ सबैभन्दा चाहिँ छोराछोरीहरूले बुझ्ने छोराछोरीले चाहिँ बुवा आमाको इच्छालाई पनि अलिकति सोच्नु हुँदो रहेछ होइन त? एक उदाहरण हुनुहुन्छ हजुर।
हजुर हजुर हजुर।
अनि अहिले चाहिँ तपाईँ यो क्षेत्रमा हुँदा कतिको सन्तुष्टि हुनुहुन्छ?
पछि बिचमा अब प्लस टूमा अरू साथीहरूसँग भेट भयो जो चाहिँ अब मेडिकल लाइनतिर जानुपर्छ भनेर।
हजुर
अनि कति चिजहरू अब साथीहरूको लैलैमा लागेर पनि धेरै चिजहरू गरिँदो रहेछ।
हजुर हजुर, ए हजुर,
बिस्तारै प्लस टूमा अब त्यस्तै साथीहरूसँग घुलमिल भयौँ। पछि इन्ट्रान्स प्रिपरेसन भनेर काठमाडौँ गएर साथीहरूसँग बस्यौँ।
ए हजुर,
त्यसपछि झन् यो मेडिकल लाइनतिर जिज्ञासा अझै बढेर गयो।
ए भनेपछि चाहिँ हजुर,
पछि त्यही नै आफ्नो इच्छा पनि त्यही नै हुँदै गयो। अनि इन्ट्रान्समा नाम निस्केपछि एमबिबिएसमा इन्ट्री भयौँ।
ए हजुर,
अनि इन्ट्रान्समा पनि मैले स्कलरसिपमै पढेको हो।
ए हजुर,
पछि एमडी पनि स्कलरसिपमै पढेँ। अनि 2004मा चाहिँ म बीपी प्रतिष्ठानमा एमबिबिएस पढ्न छिरेँ।
ए हजुर,
त्यसो 2011मा चाहिँ अब्स गाइनीमा यो स्त्री रोग सम्बन्धीमा चाहिँ मैले एमडी छिरेँ।
ए हजुर हजुर,
अहिले 2004देखि म धरान बीपी प्रतिष्ठानमै छु।
ए यहीँ कार्यरत हुनुहुन्छ।
हजुर।
भनेपछि त्योभन्दा अगाडि चाहिँ यहाँले एमबिबिएस चाहिँ कुन कलेजमा पढ्नुभयो?
एमबिबिएस पनि मैले बीपी प्रतिष्ठानमै गरेको।
ए यहीँ गर्नुभयो?
एमबिबिएस यहीँ गरेँ। पछि 2010मा हाम्रो एमबिबिएस सकियो, इन्टर्नसिप सकियो।
हजुर हजुर,
अनि एक वर्ष मैले बीपी प्रतिष्ठानमै इमर्जेन्सीमा हाउस अफिसर गरेँ। अनि एक वर्ष त्यहाँ हाउस अफिसर गरेँ।
ए हजुर,
2011मा चाहिँ मैले इन्ट्रान्स दिँदाखेरि चाहिँ मेरो 3 नम्बरमा नाम निस्क्यो। अनि त्यसपछि स्त्रीरोग विशेषज्ञ
ए हजुर,
त्यो चोइसमा पऱ्यो। म अब चुज गर्ने मेरिट लिस्ट अनुसार चुज हुन्छ, मेरिट लिस्ट अनुसार अब मेजर सब्जेक्ट भनेर अनि स्त्री रोग सम्बन्धी नै चुज गरेर अनि अहिले पढाइसकेपछि 2014मा पढाइसक्यो अनि 14देखि यहीँ कार्यरत नै छु अहिले।
ए हजुर हजुर हजुर। ए हजुर। भनेपछि चाहिँ तपाईँले पढाइ पनि बीपी प्रतिष्ठानमै गर्नुभयो, भनेपछि जब पनि यहीँ गरिरहनु भएको छ।
हजुर
तर यो डक्टर पढ्दाखेरि जस्तै कुनै पनि पोस्टमा पुग्नको लागि अहिले तपाईँ त स्त्री तथा अन्कोलोजी सम्बन्धी पनि हुनुहुन्छ होइन, तपाईँ बीपी प्रतिष्ठानमा एसोसिएट प्रोफेसरको रूपमा काम गरिरहनु भएको छ।
हजुर।
एउटा पोस्टमा बसेर त्यो पदको भूमिका निर्वाह गर्दा चाहिँ कतिको असहजता हुन्छ, अथवा कसैले चाहिँ भन्छ नि म त्यहाँ गएँ भने चाहिँ यो विभागमा चाहिँ अलिकति यो सेक्टरमा चाहिँ अलिकति सुधार गर्छु टाइपको हुन्छ, अथवा त्यहाँ बसेर तपाईँले के कस्तो कुराहरूमा निर्देशन गर्नुपर्छ त?
अब 2014मा चाहिँ म आफ्नो department of obstetrics and gynaecology भनेर स्त्री रोग स्त्री तथा प्रसुति विभाग भनेर छ।
ए हजुर
14मा एज अ लेक्चरर अथवा यहाँ चाहिँ सिनियर रेसिडेन्ट भनिन्छ, अनि त्यो हिसाबमा जोइन गरेँ।
हजुर हजुर।
जोइन गरिसकेपछि बिचमा मलाई सायद 2016तिर चाहिँ एसिस्टेन्ट प्रोफेसर भएँ।
ए हजुर।
अनि 2017मा चाहिँ म इन्डियामा यो अङ्कोलोजी सम्बन्धी चाहिँ पढ्न गएँ।
ए हजुर हजुर
अनि 2017देखि 19सम्म 2 वर्षसम्म चाहिँ टाटा मेडिकल सेन्टर इन्डियाबाट चाहिँ अङ्कोलोजी गाइनी अङ्कोलोजी भनेर स्त्री रोग सम्बन्धीको क्यान्सरसँग ट्रिटमेन्ट गर्ने, अपरेसन, हजुर अपरेसन गर्ने त्यो रिलेटेड अङ्कोलोजिकल सर्भिसमा चाहिँ मैले 2 वर्ष आफ्नो एक्सपिरियन्स गेन गरेँ।
हजुर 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 हजुर। रिलेटेड। हजुर हजुर
त्यसपछि 19मा फेरि आएर पुनः बीपी प्रतिष्ठानमै अब क्यान्सर सम्बन्धी बिरामीहरूलाई कतिको दुःख हुन्छ अनि तिनीहरूलाई अब फिजिकल पेन त हुन्छ सँगसँगै यता सोसियल पेन पनि हुन्छ नि त।
हजुर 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 हजुर
अब फलानुलाई क्यान्सर भयो भन्ने हेर्ने दृष्टिकोण छुट्टै हुन्छ।
हजुर हजुर। हो, हाम्रो समाजले हेर्ने दृष्टि क्यान्सर रोगका बिमारीहरूलाई अझै पनि परिवर्तन भएको छैन।
हजुर हजुर हजुर। अनि सँगसँगै अब त्यति मात्र नभएर फिनान्सियल पेन पनि हुन्छ।
हजुर हजुर हजुर
कतिलाई अब उपचार गर्दा गर्दै महँगो ठाउँ हुन्छ। यो अङ्कोलोजी यस्तो आफै पनि महँगो चिज हो।
हजुर हजुर
अब सर्जरी केमोहरू लगाएर जाँचहरू गर्दा पनि महँगो पर्छ।
हजुर हजुर
अनि त्यो हिसाबले हेर्दा चाहिँ बिरामीहरूलाई साह्रै दुःख देखेको हुनाले चाहिँ म अङ्कोलोजी नै पढ्छु भन्ने इच्छा जाग्यो।
हजुर
अब आफ्नै ठाउँमा किन अङ्कोलोजी सर्भिस सुरु नगर्ने त, अनि बिरामीहरू इन्डिया जानुपर्ने काठमाडौँ जानुपर्ने किन त भनेर अनि पढेँ।
हजुर हजुर
अनि आएर आफ्नै ठाउँमा बिरामीहरूलाई केही गरौँ भनेर इच्छा जाग्यो। त्यही हिसाबले 2019मा फेरि पुनः यहीँ जोइन गरेँ अनि अहिले अङ्कोलोजी सर्भिसहरू दिँदैछौँ।
हजुर। निरन्तर यसमै हुनुहुन्छ। जस्तै तपाईँले यो स्त्री रोग सम्बन्धी काम गरिरहँदाखेरि चाहिँ कस्ता कस्ता बिमारीहरू तपाईँसम्म ठोकिन्छन्, अथवा यो पाठेघरको मुखको क्यान्सर के कारणले हुन्छ, मुख्यत यसको लक्षण कसरी थाहा पाउने?
अब हाम्रो जस्तो विकासोन्मुख जसै डेभलपिङ कन्ट्रिज भनिन्छ अथवा अहिले त low and middle income countries भनिन्छ, विकसित देशभन्दा तल नै हाम्रो आयहरू कम नै हुन्छ।
हजुर हजुर हजुर।
त्यही भएर हाम्रो जस्तो डेभलपिङ कन्ट्रिजहरूमा चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ महिलाहरूमध्येमा चाहिँ दोस्रो नम्बरमा छ। पहिलो नम्बरमा चाहिँ स्तनको क्यान्सर भनेर छ, दोस्रो नम्बरमा चाहिँ यो पाठेघरको मुखको क्यान्सर भनेर छ।
ए हजुर हजुर हजुर।
त्यही भएर यो पाठेघरको मुखको क्यान्सरको मुख्य यसको कारण भनेको चाहिँ अब धेरैजना परपुरुषहरूसँग सम्पर्क राख्ने अथवा सानो उमेरमा विवाह गर्ने, कलिलो उमेरमा 14-15 वर्षको उमेरमा विवाह अथवा सानो उमेरमा बच्चाहरू पाउने, अनि अर्को भनेको धेरैवटा बच्चाहरू पाउने, 4-5वटा बच्चा पाउँदा पनि यसको जोखिमहरू बढेर जान्छ।
ए हजुर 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 हजुर। ए हजुर। ए हजुर हजुर
अर्को भनेको हाम्रो जस्तो देशहरूमा महिलाहरूले स्याहार सुसार आफ्नो सरसफाइहरू राम्रोसँग गर्नुहुन्न, त्यो पनि एउटा कारण हो।
हजुर।
अब अर्को भनेको यस्तो चुरोट खाने महिलाहरूमा पनि यो धुम्रपानहरू यो पाठेघरको मुखको क्यान्सरको जोखिमहरू बढी देखेको छ।
धुम्रपानहरू होइन? हजुर। ए हजुर।
अर्को भनेको चाहिँ अब हाम्रो जस्तो देशहरूमा अब यो मालनरिस भन्ने हुन्छ, मालन्युट्रिसन, अब खानपिनहरू राम्रोसँग भएन, शरीरमा प्रोटिनको मात्रा मिनरल्सको मात्रा राम्रोसँग पुगेन भने पनि रोगसँग लड्ने क्षमताहरू चाहिँ कम हुन्छ।
ए हजुर। ए हजुर हजुर। भनेपछि त्यो खानेकुरा र एक्सर्साइज सरसफाइ नहुँदा चाहिँ विशेष गरी ती तिनवटा कुराले चाहिँ अलिकति जोखिम बढाउँछ होइन त महिलाहरूमा?
हजुर, सरसफाइ हजुर बढाउँछ। हजुर। अब अर्को भनेको चाहिँ यो रोगसँग लड्ने क्षमता कम भनेको जस्तै अब HIV एड्सहरू भएको महिलाहरूमा पनि त्यो भाइरससँग लड्ने क्षमता कम भयो, किन पाठेघरको मुखको क्यान्सर गराउने भाइरस त ह्युमन प्यापिलोमा भाइरस हो।
हजुर हजुर हजुर।
त्यो भाइरस अब शरीरमा छिरिसक्यो, छिर्ने भनेको चाहिँ यौन सम्पर्क पश्चात छिर्ने हो। त्यो भाइरस अब शरीरमा बसिराख्ने कारण चाहिँ रोगसँग लड्ने क्षमता, भाइरसलाई क्लियर गर्ने क्षमता महिलामा कम भयो भने चाहिँ अनि त्यसले गर्दा चाहिँ पछि गएर धेरै भाइरस छिरेको 10, 15, 20 वर्षपछि चाहिँ क्यान्सरहरू देखिन सक्छ।
ए हजुर हजुर।
त्यही भएर यी जोखिम तत्त्वहरू छ भने चाहिँ महिलामा क्यान्सरहरू देखिन सक्छ। तर यो भन्दैमा भाइरस छ भन्दैमा क्यान्सर भइहाल्छ भन्ने छैन।
ए हजुर।
अब भाइरस छिरे चाहिँ धेरै महिलाहरूमा भाइरस हजुर लामो समय
सङ्क्रमण पछि पनि निकै लामो समय 10 देखि 15 वर्ष अवधिभित्रमा चाहिँ क्यान्सर हुने जोखिम हुन्छ होइन त?
हजुर, त्यही भएर भाइरस एकचोटि छिरिसकेपछि भाइरस चाहिँ क्लियर भइरहेको हुन्छ। अब रोगसँग लड्ने क्षमता राम्रो छ भने चाहिँ क्लियर गर्न सक्छ।
ए हजुर।
अब तर भाइरस रहिराख्यो भने चाहिँ पछि गएर क्यान्सर हुने हो, त्यो पनि धेरै लामो समयपछि छ।
ए हजुर हजुर।
त्यही भएर यसलाई हामीले भन्छौँ कि एकदम पाठेघरको मुखको क्यान्सर त ह्युमन प्यापिलोमा भाइरसले गर्दा हुने हो।
हजुर हजुर।
यो भाइरस चाहिँ इन्फेक्सन हुने चाहिँ एकदम कमन छ, तर क्यान्सर हुने चिजहरू चाहिँ धेरै नै एकदम रेयर नै हो। तर जसमा क्यान्सर हुनु भनेको मतलब त्यो भाइरस रहिरह्यो भने मात्रै पछि गएर क्यान्सर हुने जोखिम चाहिँ बढेर जान्छ।
ए हजुर। ए हजुर। त्यसै गरी महिलाहरूमा देखिने अनियमित रजस्वला अर्थात् महिनावारी भनिन्छ होइन, अनि यो चाहिँ कस्तो कस्तो किसिमको प्रभाव पार्छ त यसले चाहिँ महिलाहरूमा आउने रोगहरूमा चाहिँ?
हजुर, अब महिनावारी चाहिँ हामीले नर्मल महिनावारी भनेको चाहिँ अब एक महिनाको हिसाबले हामीले हेर्दाखेरि चाहिँ 21 दिनदेखि 35 दिनभित्र चाहिँ महिनावारी भइरहेको छ भने चाहिँ त्यसलाई चाहिँ हामीले रेगुलर मान्छौँ।
ए हजुर।
अब ब्लिडिङको तुलनामा हेर्नुभयो भने चाहिँ यो 2 देखि 7 दिनसम्म चाहिँ महिनावारी हुन्छ भन्छौँ ब्लिडिङ चाहिँ।
ए हजुर हजुर।
तर 2 दिनभन्दा कम भयो भने चाहिँ त्यो पनि नराम्रो भयो। अब 7 दिनभन्दा बढी महिनावारी भयो भने पनि त्यो पनि नराम्रो भयो।
भनेपछि 7 दिनभन्दा बढी ब्लड गयो अथवा 2 दिन मात्र ब्लड गएर रोकियो भने पनि त्यसलाई पनि जोखिम मानिन्छ?
2 दिनभन्दा कम जस्तो अब एक दिन मात्रै भयो महिनावारी हुँदा देखा मात्रै पऱ्यो भने पनि त्यो पनि नराम्रो भयो।
हजुर। देखियो मात्र सुरुको दिनमा। हजुर हजुर हजुर।
अब 2 देखि 7 दिनसम्म चाहिँ ब्लिडिङ चाहिँ हुनुपर्छ भनेर मान्छौँ।
ए हजुर
अब साइकलको तुलनाले गर्दा चाहिँ 21 देखि 35 दिनसम्म भयो भने चाहिँ हामीले राम्रो मान्छौँ, त्यो चाहिँ नर्मल हो भनेर मान्छौँ।
हजुर हजुर हजुर।
कुनै महिलाको महिनावारी चाहिँ 21 दिनभन्दा कम भने 15-15 दिनमा भयो भने त्यो चाहिँ नराम्रो भयो,
भनेपछि जस्तै बुझ्ने भाषामा चाहिँ महिनावारी हुने दिनदेखि हप्ता दिन अगाडि पछाडि हुँदा चाहिँ त्यसलाई चाहिँ नर्मली मानियो, त्योभन्दा ज्यादा टाइम सर्यो भने पनि चाहिँ त्यो चाहिँ जोखिम हो होइन?
नर्मलै मानिन्छ। हजुर हजुर हजुर। अब 35 दिन भनेको मतलब 45 दिन 50 दिनमा भयो भने त्यो बेला पनि हामीले एबनर्मल अथवा नराम्रो भनेर मान्यो, केही समस्या छ भन्ने बुझिन्छ।
हजुर हजुर
तर यस्तो खालको महिनावारी धेरै जसो भर्खरै अब किशोरीहरूमा त 11, 12, 13, 14 वर्षको उमेरमा महिनावारी सुरु हुन्छ।
हजुर हजुर
त्यस्तो अब त्यो महिनावारी सुरु हुने बेलाको र अब लास्टमा सुक्ने बेला जस्तै अब 50, 55 वर्ष अथवा 49 वर्ष 51 वर्षको उमेरमा पनि त्यो बेलामा पनि महिनावारी सुक्ने टाइम हुन्छ।
हजुर हजुर।
अनि चाहिँ सुरु हुने र सुक्ने टाइमतिर चाहिँ फेरि यस्तो समस्याहरू चाहिँ देखिन सक्छ। अब त्यो बेलामा चाहिँ हामीले यो नर्मलै हो, हर्मोनको ब्यालेन्स नमिलेको कारणले गर्दा यस्तो भएको भनेर हामीले बिरामीहरूलाई बुझाउँछौँ।
ए हजुर।
तर अब अरू बेलामा चाहिँ बिचको टाइममा जस्तै अब 20-25 वर्षको उमेरमा, 30, 35, 40 वर्षको उमेरमा चाहिँ यस्तो महिना रेगुलर भइरहेको छैन, धेरै ब्लिडिङ हुन्छ अथवा कम ब्लिडिङ हुन्छ अनि केही समस्या छ भने चाहिँ यस्तो समस्या लिएर बिरामीहरू आउनुभयो भने चाहिँ हजुरकोमा चाहिँ हामीले केही समस्या हो जस्तो लाग्छ, यसलाई चाहिँ अब केही इभ्यालुएट गर्नुपर्ने हुन्छ भनेर भन्छ।
ए हजुर हजुर। जस्तै डाक्टर साहब, यो पाठेघर खस्नु पहिला पहिला चाहिँ निकै पाठेघर खसेको भन्ने सुनिन्थ्यो हाम्रो समुदायमा होइन। पहिलाको जेनेरेसनको आमाहरूले चाहिँ अलिकति डक्टरको मा जान पनि लजाउने अनि आफूमा भएका समस्याहरू पनि घर परिवारमा पनि नभन्ने र पछि चाहिँ त्यसको निकै नराम्रो रियाक्सनहरू देखिन्थ्यो। तर अहिले चाहिँ कस्तो छ, यो पाठेघरको मुख खस्नु केही पहिलाको तुलनामा कमी भएको छ, अर्थात् के कारणले चाहिँ मेन चाहिँ के कारणले चाहिँ पाठेघरको मुख खस्छ त?
अब हामीले पाठेघर खसेको जसलाई हामीले साधारण भाषामा भन्दा चाहिँ खसेकोमा चाहिँ हामीले रिङ पेसरी लगाउनु पर्छ भन्छौँ, चुरा लगाउने भन्छौँ अब गाउँघरतिर चाहिँ, अथवा अपरेसन गरेर त्यसलाई निकाल्ने हो कि खसेको पाठेघरलाई अपरेसन गरेर निकाल्ने अनि अगाडि पछिको पिसाब थैली र पछाडिपट्टिको दिशा गर्ने घरलाई चाहिँ माथि टाँसेर राख्ने हो कि भनेर अपरेसन त्यस्तो विधिहरू चाहिँ हुन्छ।
ए हजुर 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 हजुर।
तर अब हाम्रो जस्तो देशहरूमा चाहिँ प्रायः जसो धेरैवटा बच्चा पाउने महिलाहरूमा चाहिँ यो आङ खस्ने समस्याहरू देखिरहेको हुन्छ।
हजुर
अब दोस्रो भनेको चाहिँ जब यो महिनावारी सुक्ने टाइम हुन्छ, सुक्ने टाइम भएपछि महिनावारी सुकेको महिलाहरूमा चाहिँ यो पाठेघर खस्ने समस्याहरू चाहिँ बढी प्रायः जसो देखिन्छ। तेस्रो भनेको चाहिँ जो महिलाहरूमा चाहिँ अब खोकी सम्बन्धी समस्याहरू छ, लामो समयसम्म अब खोकिरहनुहुन्छ भने चाहिँ त्यस
हजुर। खोकीमा चाहिँ त्यो सुक्खा खोकी हो कि सर, त्यो कफ जाने टाइपको खोकी, कस्तो खोकी आउँदा चाहिँ पाठेघरमा त्यो इन्फेक्सन भएको थाहा हुन सक्छ त?
अनि प्रायः जसो खोक्दाखेरि चाहिँ अब दमको समस्या भएको, आजमाको समस्याहरू हुँदा चाहिँ खोकिरहनुहुन्छ।
हजुर
खोक्दाखेरि चाहिँ त्यो बल पर्ने भएको हुनाले चाहिँ पेटमा बल पर्ने भएको हुनाले चाहिँ त्यो जुन अब योनीहरू हुन्छ, योनीबाट चाहिँ बल पर्ने भएको हुनाले यो पाठेघर चाहिँ तल दबिएर जाने हुन्छ।
हजुर हजुर।
त्यसले गर्दा पनि आङ खस्ने समस्याहरू हुन्छ।
ए हजुर हजुर।
अर्को भनेको चाहिँ अब धुम्रपान गर्ने महिलाहरूमा पनि स्मोकिङले गर्दा चाहिँ त्यो निकोटिनहरू त्यस्तो केमिकल्सहरूले गर्दा चाहिँ त्यो पाठेघरलाई माथि धानेर राख्ने तन्तुहरू चाहिँ बिस्तारै खिँदै जान्छ, अनि त्यसले गर्दा पनि आङ खस्ने समस्याहरू भयो।
ए हजुर हजुर हजुर।
अर्को भनेको चाँडो चाँडो बच्चा पाउने महिलाहरू, अब सानो बच्चा थोरै एउटा बच्चा 1 वर्षको भइसक्यो अथवा 2 वर्षको मात्रै भएको छ, फेरि प्रेग्नेन्सी भएर अर्को बच्चा पाउने बेला भइसक्यो भनेपछि त्यस्तो धेरैवटा बच्चा पाउने र छोटो ग्यापमा त्यसरी बच्चा जन्माउँदा पनि यो जोखिमहरू बढेर जान्छ।
ग्याप थोरै समयमा। हजुर हजुर
अब अर्को भनेको चाहिँ जस्तै त्यो स्टेरोइडहरू, अब आजमाको दमको समस्या बिरामीले त स्टेरोइडहरू लिइराख्नुहुन्छ, त्यो स्टेरोइडले पनि त्यो तन्तुहरूलाई चाहिँ खियाउँदै जान्छ अनि आङ खस्ने समस्याहरू चाहिँ प्रायः जसो जोखिम बढेर जान्छ।
हजुर हजुर हजुर। ए भनेपछि आङ जस्तै खसेको आङलाई चाहिँ कसरी चाहिँ त्यसलाई उपचार गर्नुहुन्छ यहाँहरूले?
खसेको अब आङलाई उपचार गर्ने भनेको चाहिँ अब त्यसको पनि स्टेज हेरेर हुन्छ। अब स्टेज 1, 2, 3, 4 भनेर हुन्छ।
हजुर हजुर।
अनि अब स्टेज 1हरू छ भने चाहिँ हामीले स्टेज 1, स्टेज 2 अथवा स्टेज 3, स्टेज 4मा पनि हामीले उपचार गरिसकेपछि उहाँलाई चाहिँ एक्सर्साइज गर्नुपर्छ भन्छौँ। त्यो एक्सर्साइजले चाहिँ तलको त्यो पाठेघरलाई समातेर राख्ने तन्तुहरूलाई चाहिँ टाइट गर्छ।
ए हजुर
टाइट गरेपछि त्यो मसलहरू स्ट्रङ हुन्छ। जस्तै हामीले आर्म्सहरू यो उठाएर जिमहरू गरेर टाइट बनाउँछौँ, त्यस्तै त्यो मांसपेशी टाइट हुँदाखेरि चाहिँ आङ खस्ने समस्याहरू बिस्तारै अब न्यून त गर्न सकिँदैन, त्योभन्दा बढ्न चाहिँ दिँदैन।
हजुर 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 हजुर। न्यून हुँदै जाने हो। ए हजुर, जति छ त्यहाँभन्दा माथि चाहिँ जान दिएन, तर त्यहाँदेखि उता चाहिँ सङ्क्रमण हुँदैन होइन, हामीले यसरी बुझ्नु पर्यो।
अनि हजुर हजुर दिएन हजुर। अब अर्को भनेको चाहिँ अब एउटा रिङ पेसी भनेको चुराहरू लगाएर पनि त्यसलाई उपचार गर्न सकिन्छ।
हजुर हजुर।
अब जो बिरामीहरूले अपरेसन गर्न मान्नुहुन्न, अब अपरेसन गर्दा जोखिमहरू हुन्छ, त्यस्तो बिरामीहरूलाई चाहिँ हामीले रिङ पेसरी पनि लगाएर उपचार गर्छौँ।
ए हजुर,
र तेस्रो भनेको चाहिँ अपरेसनै गर्ने, एउटा चाहिँ पाठेघर निकालेर पनि झरेको पाठेघरलाई निकालेर पनि अपरेसन गर्न सकिन्छ।
अपरेसन गर्न सकिन्छ।
अर्को भनेको खसेको त पाठेघर आङ खसेकोलाई चाहिँ माथि टसाएर पनि राख्न सकिन्छ, पाठेघर ननिकाल्ने।
ए हजुर हजुर।
त्यो अपरेसनमा चाहिँ हामीले यो दुईवटा विधिहरू गर्छौँ।
ए जस्तै यहाँले पाठेघरको अपरेसनको बारेमा यहाँ त सर्जन पनि हुनुहुन्छ होइन, यहाँ आफैले पाठेघर सम्बन्धी अन्कोलोजी सम्बन्धी अपरेसन पनि गर्नुहुन्छ होइन?
हजुर हजुर हजुर।
ओके, ल अब त्यसो भए यो महिलाहरूमा त्यो पाठेघर निकाल्दाखेरि चाहिँ जुन अब पाठेघरमा सङ्क्रमण हुँदा अर्थात् क्यान्सर हुँदा कुन कुन अवस्था देखिँदा चाहिँ त्यो मेन त पाठेघर निकाल्नुपर्ने हुन्छ डाक्टर साहब?
अब पाठेघरको सङ्क्रमण, पाठेघर खस्ने समस्याहरू हुँदा त बिरामीले पाठेघर नै बाहिर आउँछ जस्तो भन्नुहुन्छ र मेन प्रायःजसो क्यान्सरको सङ्क्रमण हुँदा चाहिँ जुन हाम्रो सबैभन्दा धेरै जसो महिलाहरूमा देखिने क्यान्सर मध्येमा चाहिँ अघि हामीले स्तनको क्यान्सर भन्यौँ, 2 नम्बरमा चाहिँ पाठेघरको मुखको क्यान्सर भन्यौँ।
हजुर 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 हजुर।
र पाठेघरको मुखको क्यान्सर हुँदा चाहिँ प्रायःजसो सिम्टम्स अथवा समस्याहरू देखिने चाहिँ गनाउने पानीहरू जाने, अनि महिनावारी सुकिसकेपछि पनि रगतहरू बगेर जाने, अनि सम्पर्क गर्दाखेरि चाहिँ ब्लिडिङहरू हुने यौन सम्पर्क पश्चात।
ए हजुर हजुर। ए हजुर।
अर्को भनेको ढाडहरू दुख्ने, तल्लो पेट दुख्ने, अनि रगतहरू बग्दाखेरि चाहिँ त्यसमा यस्तो नराम्रो गनाउने पानीहरू पनि मिसेर जाने।
ए हजुर
अर्को भनेको चाहिँ महिनावारी हुँदा चाहिँ लामो समय रक्तस्राव हुने अथवा महिनावारीको बिचबिचमा पनि रगतहरू देखा पर्ने।
हजुर। ती सिम्टम छन् भने चाहिँ आफूमा महिलाहरूले चाहिँ बुझ्नु पर्यो कि पाठेघरको समस्या हुँदैछ भनेर चाहिँ अलिकति सचेत हुनु पर्यो होइन त?
हजुर हजुर हजुर, सचेत हुनु पर्यो र सचेत भइसकेपछि तुरुन्त आफ्नो नजिकैको स्वास्थ्य संस्थाहरूमा गएर देखाउनु पर्यो।
हजुर हजुर।
र हाम्रो महिलाहरू चाहिँ के हुन्छ भने यो पाठेघरको मुखको क्यान्सर भनेको चाहिँ क्यान्सर भएपछि मात्रै यो लक्षणहरू देखिन्छ। तर क्यान्सर अघि हामी कुरा गऱ्यौँ नि 10 देखि 15 वर्षपछि मात्रै भाइरसले सङ्क्रमण गरेपछि 10 देखि 15 वर्षपछि मात्रै क्यान्सरमा परिणत हुन्छ भनेर।
ए हजुर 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 हजुर।
तर यो 10 देखि 15 वर्षको अन्तरालमा चाहिँ समस्याहरू नदेखिनु पनि सक्छ। त्यही भएर हामीले चाहिँ समस्या नदेखे पनि महिलाहरूलाई चाहिँ 3 देखि 5 वर्षमा चाहिँ यो पाठेघरको मुखको क्यान्सर सम्बन्धी चाहिँ स्क्रिनिङ गरिराख्नुपर्ने हुन्छ। 30 वर्षको उमेरदेखि हामीले 50 वर्षको उमेरसम्म चाहिँ 3 देखि 5 वर्षको अन्तरालमा स्क्रिनिङ गर्न आइराख्नुपर्छ, समस्या नभए पनि।
ए
समस्या भइन्जेलसम्म त यो त क्यान्सरमा परिणत भइसकेको हुन्छ।
बढिहाल्छ। हजुर
त्यही भएर अब क्यान्सर भइसकेपछि हामीले उपचार गरे पनि सबैलाई निको पार्न सकिँदैन। अब सुरुवाती स्टेज छ भने चाहिँ हामीले निको पार्न सक्छौँ। अब रोग त्यहाँबाट अरू ठाउँमा फैलिसकेको छ भने चाहिँ निको पार्न अब उपचारपछि पनि धेरै खर्च गरेर टाइमको हिसाबले पनि धेरै टाइमहरू बिताएर पनि अब पैसा खर्च गरेर पनि उपचार गरेर पनि निकोहरू पार्न नसकिने अवस्था पनि हुन्छ, गाह्रो हुन्छ।
हजुर, अलि गाह्रै हुन्छ होइन त। जस्तै डाक्टर साहब यहाँले स्क्रिनिङको कुरा गर्नुभयो, यो चाहिँ तपाईँले 5-5 वर्षमा चेक गर्ने भन्नुभयो, यो हाम्रो बिपीमा छ कि छैन र यसको जाँच गर्न, स्क्रिनिङको जाँच गर्न चाहिँ कति आर्थिक अवस्था मतलब कति लाग्छ खर्च?
अब स्क्रिनिङको चाहिँ हामीले स्क्रिनिङ चाहिँ भन्दा चाहिँ हामीले यसलाई चाहिँ द्वितीय तहको रोकथाम भनेर मान्छौँ।
ए हजुर हजुर
अब रोकथाम प्रिभेन्सन भनेर, अब प्रिभेन्सन गर्दा हामीले भनिन्छ prevention is better than cure भनेर।
हजुर हजुर,
रोग लागिसकेपछि निको पार्नुभन्दा त बरु रोग लाग्न नदिनु नै चाहिँ उत्तम हो।
नदिनु र उपयुक्त। हजुर
अब रोग लाग्न नदिने विधिहरू चाहिँ प्रथम तहको, द्वितीय तहको र तृतीय तहको भनेर हुन्छ।
हजुर
अब बेसिकली पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ रोकथामको पहिलो तह भनेको चाहिँ अस्ति पनि हामीले नेपाल सरकारले पनि सुरु गरेको थियो, 9 देखि 15 वर्षको किशोरीहरूलाई चाहिँ यो भ्याक्सिन लगाउने।
हजुर। ए हजुर हजुर हजुर।
अनि किन भ्याक्सिन, यो भ्याक्सिन चाहिँ त्यो भाइरसको विरुद्धमा भ्याक्सिन लगाउने हो। त्यो भ्याक्सिन चाहिँ लगाइसकेपछि चाहिँ पछि गएर जुन भाइरसको विरुद्धमा हामीले भ्याक्सिन लगायौँ त्यो भाइरसले चाहिँ फेरि महिलालाई चाहिँ सङ्क्रमण गर्दैन।
ए
भनेपछि सङ्क्रमण नगरेपछि त्यो पछि गएर त्यो महिलालाई चाहिँ त्यो भाइरसले चाहिँ क्यान्सर गराउन पाएन।
ए हजुर, भनेपछि कतिजनाले चाहिँ त्यो भ्याक्सिन आइरहेको थियो, कतिजनाले चाहिँ नेपालमा चाहिँ यो अब कति हाम्रो समुदाय नेपालमा धेरै वर्गीय जनसमुदायहरू बस्ने गर्छौँ नि त, कतिजनाले चाहिँ यो भ्याक्सिन लाउँदा चाहिँ नेपालमा टेस्टको लागि पठाएको हो र अझै यस्ताको भ्याक्सिनहरूले चाहिँ झन् जोखिम बढाउँछ भन्छन् र कतिजनाले चाहिँ पढे लेखेका कति किशोरीहरूले पनि चाहिँ यो लगाउनुलाई अलिकति हिचकिचाट गर्ने गर्नुहुन्छ। यो चाहिँ के हो डाक्टर साहब, अलिकति भनिदिनुहोस् न।
त्यो त अब हाम्रो कोभिड टाइममा पनि हामीले देख्यौँ त, कोभिडको बेलामा पनि यो कोभिडको भ्याक्सिन आउँदाखेरि चाहिँ यो फ्रीको भ्याक्सिन हो, यो ट्रायलको भ्याक्सिन हो, यो लगायो भने झन् असर गर्छ भनेर हाम्रै अब देशमा कतिजनाले चाहिँ ज्यान गुमाउनु भयो नि त।
हजुर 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 हजुर
बिचमा बाहिर बाहिर चाहिँ भ्याक्सिन लगाउनु भयो, हाम्रो देशमा त धेरै ढिलो आयो भ्याक्सिन, कतिजनाले ज्यान गुमाउनु भयो।
हजुर हजुर
त्यही भएर अब हाम्रो समाजमा राम्रो चिजको लागि धेरै अब क्रिटिक्सहरू चाहिँ हुन्छ हुन चाहिँ, यो यस्तो यो उस्तो भनेर।
हजुर हजुर हजुर
तर अब भ्याक्सिन लगाउँदा चाहिँ राम्रै हो। अब यो नेपालको लागि मात्रै होइन, अरू ठाउँमा पनि युएसतिर, अब वेस्टर्न कन्ट्रिज, अमेरिका, ब्रिटिसतिर, अस्ट्रेलियातिर सबैतिर त यो भ्याक्सिन लगाएर नै उहाँहरूले यो पाठेघरको मुखको क्यान्सर त अलमोस्ट निर्मूलै पारिसक्नुभयो।
हजुर हजुर
त्यही भएर हाम्रो देशमा चाहिँ अब भ्याक्सिन लगाउँदा धेरै नै राम्रो हो, तर भ्याक्सिन लगाएर मात्रै पनि भएन।
हजुर।
भ्याक्सिन लगाइसकेपछि अब त्यो किशोरीहरूले चाहिँ 9 देखि 15 वर्षको उमेरमा भ्याक्सिन लगाउनुहुन्छ। भ्याक्सिन लगाइसकेपछि द्वितीय तहको यो रोकथाम भनेको चाहिँ स्क्रिनिङ हो। स्क्रिनिङ चाहिँ हामीले 30 देखि 50 वर्षको उमेरको महिलाहरूलाई चाहिँ गर्छौँ।
ए हजुर
अब स्क्रिनिङमा एउटा प्याप स्मेयर र अब भिआइए भिजुअल इन्सपेक्सन त्यो एसिटिक एसिड भनेर हुन्छ, त्यो चाहिँ अब हाम्रो ओपिडीमा उपलब्ध नै छ।
हजुर हजुर।
भिआइए गर्दा चाहिँ लगभग 200 जस्तो रुपियाँ लाग्छ, प्याप स्मेयर गर्दा चाहिँ लगभग 900 रुपियाँ लाग्छ।
ए हजुर, भनेपछि डाक्टर साहब भिआईले पनि धेरै कुराहरू पाठेघरको सङ्क्रमण कस्तो भइरहेछ अर्थात् क्यान्सरको जोखिम छ कि छैन भनेर चाहिँ भिआईले पनि स्पष्ट पार्छ।
पार्छ।
हजुर
भिआई हामीले चाहिँ ओपिडी बेसिसमा चाहिँ भिआई नै गर्छौँ। अब कुनै कुनै बिरामीलाई अब यो बिरामीलाई चाहिँ प्याप स्मेयर गरौँ भनेर त्यो चाहिँ अब डक्टरको हातमै हुन्छ, कसलाई भिआइए गर्ने कसलाई प्याप स्मेयर गर्ने।
हजुर।
भिआइए चाहिँ रिपोर्ट तुरुन्तै आउँछ।
ए हजुर हजुर।
रिपोर्ट तुरुन्तै आइसकेपछि हामीले पोजिटिभ आयो भने चाहिँ त्यही बेलामा चाहिँ उपचार गरिदिन्छौँ।
ए हजुर
तर प्याप स्मेयर भनेको चाहिँ हामीले ल्याबमा पठाउनुपर्छ, रिपोर्ट आउन चाहिँ लगभग एक हप्ता जस्तो लाग्छ।
हजुर।
र अर्को भनेको चाहिँ अब अझै राम्रो भनेको चाहिँ एचपिभी, त्यो भाइरस नै हेर्ने, भाइरस छ कि छैन भनेर त्यसलाई चाहिँ हामीले human papilloma virus DNA testing भनिन्छ।
हजुर हजुर हजुर
त त्यो टेस्टिङ चाहिँ नेपाल सरकारले अब आफ्नो यो स्क्रिनिङ विधिमा त ल्याइसकेको छैन, तर अब हामीले कति केसहरूमा कुनै यो बाहिरको दाताहरूसँग मिलेर पनि स्क्रिनिङहरू ह्युमन प्यापिलोमा भाइरसको विरुद्धमा गर्छौँ।
हजुर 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 बाहिरबाट आउने सहयोगी दाताहरूसँग मिलेर।
सहयोग हजुर। अहिले पनि हामीले अब नेपाल सरकारले भन्दा पनि दाताहरूले चाहिँ करुणा फाउन्डेसनले दिएको थियो, त्यो चाहिँ हामीले अस्ति हिजो र आज ह्युमन प्यापिलोमा भाइरस टेस्टिङ चाहिँ गऱ्यौँ।
ए हजुर। ए हजुर।
अनि 300वटा स्याम्पल लिने प्लानमा चाहिँ हामीले 200वटा चाहिँ लिइसकेको छौँ, अझै 100वटा चाहिँ अब कोही आउनुहुन्छ कि भनेर हामीले अझ राखेको छौँ।
ए हजुर। ए जस्तै डाक्टर साहब यस्तो तपाईँले भन्नुभयो बाहिरबाट आउने सहयोगी दाता र हजुरहरूले चाहिँ म्यानेजमेन्ट गरेर यस्तो टेस्टहरू गराउने भन्नुभयो, तर यो टेस्टमा चाहिँ एउटा सर्वसाधारण मान्छे, एउटा अलिकति गाउँतिरको अर्थात् अलिकति आर्थिक अवस्था कमजोर भएको मान्छेहरू चाहिँ त्यसमा अलिक इन्भल्भ हुँदैनन्, जो चाहिँ अलिकति बुझ्ने जान्ने हुन्छन् उहाँहरू मात्रै चाहिँ त्यस्तो टेस्टहरूमा गएको भन्ने कुरा आउँछ अर्थात् देखिन्छ पनि, के छ यसमा?
हजुर, त्यसमा चाहिँ अब जो अब यता पहाडी भेगतिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ हामीले भिआइए टेस्ट नै गर्छौँ।
हजुर
किन भिआइए टेस्ट गर्दा चाहिँ रिपोर्ट तुरुन्तै आउँछ, तुरुन्तै आइसकेपछि हामीले उपचारको लागि भन्ने साधन एउटा ह्यान्ड ब्याग जस्तो क्यारी ब्याग हुन्छ, त्यो ब्यागमा चाहिँ यो उपचारको साधन पनि लिएर जान्छौँ।
हजुर हजुर।
तर त्यो साधन चाहिँ उहाँलाई पोजिटिभ त्यही बेलामा पोजिटिभ आयो भने चाहिँ हामीले त्यही बेलामा चाहिँ सेकिदिन्छौँ। त्यसलाई चाहिँ हामीले थर्मोकोगुलेसन भनिन्छ, सेक्ने विधि भन्छौँ।
ए हजुर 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 हजुर
सेकिसकेपछि चाहिँ उहाँलाई हामीले फेरि 1 वर्षमा बोलाउँछौँ। तर नेगेटिभ आयो भने चाहिँ हामीले 3 वर्षमा फेरि हजुरले 3-3 वर्षमा हेर्नुपर्छ ल भनेर भन्छौँ। तर ह्युमन प्यापिलोमा भाइरस टेस्टिङ गरेको हकमा चाहिँ हामीले नेगेटिभ आयो भने 5-5 वर्षमा बोलाउँछौँ।
हजुर।
त्यो चाहिँ 30 वर्षदेखि उमेरदेखि सुरु गर्नुपर्छ भन्छ र त्यो चाहिँ कन्टिन्यू भएर 50 वर्षको उमेरसम्म चाहिँ हुन्छ। र 50 वर्षको उमेरसम्म पनि नेगेटिभ आइरहेको छ भने चाहिँ 50 वर्षपछि चाहिँ फर्दर स्क्रिनिङ चाहिँ गर्नु पर्दैन।
ए हजुरले जुन यहाँ बिपीमा हामीले हिजो र आज पनि टेस्ट गऱ्यौँ भन्नुभयो, यो चाहिँ कहिलेसम्म रहन्छ अथवा बिपीमै भइरहेछ यो चाहिँ?
लास्ट 1 वर्ष अगाडि पनि गरेको थियौँ। 1 वर्ष अगाडि त हामीले
ए भनेपछि वर्ष वर्ष दिनमा अर्थात् 2 वर्ष अवधिभरिमा हजुरहरूले चाहिँ बाहिरको सहयोगी दाताहरूसँग कोलाबोरेसन गरेर चाहिँ यो गर्ने गर्नुहुन्छ।
हजुर लास्ट इयर चाहिँ हामीले धरान नगरपालिकाभरि नै गरेको थियौँ। किन 20वटा वडामध्ये 2टा वार्डले चाहिँ पार्टिसिपेट गर्नु भएन, बाँकी 18वटा वार्डहरूमा चाहिँ हामीले चेक गर्दाखेरि चाहिँ लगभग 4000 स्याम्पल लिएको थियौँ।
ए हजुर हजुर हजुर।
4000 स्याम्पलमा चाहिँ चेक गर्दा चाहिँ लगभग 171 हो कतिजना चाहिँ पोजिटिभ आउनुभएको थियो। त्यो हिसाबले हेर्दा चाहिँ लगभग पोजिटिभ रेट, भाइरसको सङ्क्रमण रेट चाहिँ लगभग 4 देखि 5% आउँदो रहेछ।
ए हजुर। भनेपछि अहिले पनि यो पाठेघरको मुखको क्यान्सर सङ्क्रमणहरू चाहिँ अलिक बढ्दो क्रममा छ कि केही नियन्त्रण भएको छ?
अब अझै अहिले चाहिँ यो हिसाबले हेर्दा पाठेघरको मुखको क्यान्सरको डाटा हेर्दा चाहिँ हाम्रो देशमा अझै बढ्ने क्रम छ भनौँ, किनकि पहिला चाहिँ स्क्रिनिङ कम नै हुन्थ्यो, अहिले झन् स्क्रिनिङ बढेको हुनाले लुकेर बसेको रोगहरूलाई चाहिँ झन् पत्ता लगाउने विधिहरू राम्रो भएको हुनाले चाहिँ बढ्ने क्रममै छ।
हजुर। ए भनेपछि यो चाहिँ अझै बढ्ने क्रममै छ होइन?
हजुर,
जस्तै डाक्टर साहब, जस्तै यो पाठेघरबाट सङ्क्रमण हुनका लागि अथवा सङ्क्रमणबाट बच्नका लागि चाहिँ के कस्ता उपायहरू चाहिँ हामीले अपनाउन सक्यौँ भने चाहिँ अलिकति सुरक्षित होइन्छ त?
अब पाठेघरको मुख सङ्क्रमण अथवा यो जोखिमहरूबाट बच्नको लागि चाहिँ अब यो हामीले आफ्नो सरसफाइ भन्छौँ, सरसफाइ चाहिँ राम्रोसँग मेन्टेन गर्नु पर्यो।
हजुर हजुर हजुर
महिनावारी हुँदा चाहिँ अब त्यो प्याडहरू राम्रोसँग फेर्नु पर्यो।
हजुर
अनि अब प्याडहरू चाहिँ हामीले अझ पनि गाउँघरतिर त त्यो टालोहरूको प्याडहरू बनाउने चलन छ, त्यस्तो अब सरसफाइ नभएको प्याडहरू चाहिँ युज गर्नु भएन।
हजुर हजुर हजुर
अब रगतले भिजिसकेको छ भने चाँडो चाँडो फेर्नु पर्यो। आफ्नो अब अन्डर वेयरहरू चाहिँ अन्डर गार्मेन्टहरू चाहिँ राम्रोसँग सफा गर्नु पर्यो, बिचबिचमा फेरिराख्नु पर्यो।
हजुर हजुर हजुर
अनि अर्को भनेको चाहिँ जुन कम उमेरमै अब स्कुल गोइङ चिल्ड्रेन्सहरू पनि अचेल चाँडो यौन सम्पर्कहरूमा चाहिँ
हजुर हजुर एबल हुन्छन् होइन?
इन्भल्भ हुन्छन्। त्यो चाहिँ अब त्यस्तो त्यो सायद सेक्स एजुकेसनको कमीले गर्दा पनि होला।
इन्भल्भ हजुर हजुर।
अब हामीले अब स्कुलहरूमा सेक्स एजुकेसन राख्दा नराम्रो हुने हो कि भन्ने अब जनचेतना कमी भएर।
जनचेतना पनि अलिकति स्कुल स्कुलमा पनि यस्ता कार्यक्रम गर्यो भने चाहिँ यसको जोखिम केही कम हुन्छ होइन त?
हजुर हजुर हजुर। अर्को भनेको चाहिँ महिनावारी सम्बन्धी अब हाइजिन राम्रोसँग मेन्टेन गर्नु पऱ्यो, मेन्स्ट्रुअल हाइजिन भनिन्छ, त्यो पनि यो स्कुलहरूको 8, 9, 10 क्लासहरूमा चाहिँ सिलेबसमा राख्दा चाहिँ राम्रो हुन्छ।
हजुर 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 हजुर
अर्को भनेको अब यौन सम्पर्क गर्दा चाहिँ हामीले अब लुकेर छिपेर कतिले यौन सम्पर्क गर्नुहुन्छ, त्यस्तोमा चाहिँ सकेसम्म कन्डमहरू प्रयोग गर्दा चाहिँ पछि गएर पाठेघरको सङ्क्रमण हुने कम भएर जान्छ भन्छौँ।
हजुर हजुर हजुर। ए भनेपछि चाहिँ त्यो चाहिँ आफू महिलाहरूले चाहिँ सुरक्षित रहनका लागि चाहिँ सबैभन्दा उपयुक्त यौन सम्पर्क गर्दाखेरि उपयुक्त साधन चाहिँ कन्डमलाई मानिन्छ।
हजुर हजुर, यसले चाहिँ अब यौन सम्पर्कबाट सर्ने धेरै, जसलाई हामीले सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन भनिन्छ, यौन सम्पर्क पश्चात सर्ने सबै इन्फेक्सनहरू पनि रोक्छ।
जस्तै डाक्टर हजुर हजुर
अर्को भनेको अब HIV एड्सहरूबाट सर्न पनि रोक्छ।
हजुर हजुर
अनि कहिलेकाहीँ यो ह्युमन प्यापिलोमा भाइरस जुन पाठेघरको मुखको क्यान्सर गराउँछ त्यो पनि सङ्क्रमणबाट चाहिँ रोकिरहेको हुन्छ। र अर्को भनेको चाहिँ अब सम्पर्कबाट सर्ने कति रोगहरू हुन्छन् अरू पनि।
हजुर हजुर, तीबाट पनि रोकथाम हुन्छ।
अब हजुर,
जस्तै डाक्टर साहब यहाँले भनिरहँदाखेरि प्याडको कुरा गऱ्यौँ हामीले, जस्तै कतिपय ठाउँमा त गाउँतिर अहिले त अब प्याडको अलिक विकास पनि भएको छ, मान्छेमा नलेज पनि छ, अलिक शिक्षा पनि भएर पनि अहिले चाहिँ पछिल्लो समयभन्दा अहिले अलि बढी किशोरीहरूले प्याड नै युज गर्नुहुन्छ। तर पनि कतिपय प्याडहरूले चाहिँ इन्फेक्सन बनाउँछ भन्छन्, अर्थात् प्याडहरू प्रयोग गर्दाखेरि चाहिँ हामीले कति घन्टासम्म चाहिँ प्रयोग गर्न सकिन्छ, अर्थात् कति घन्टासम्म चाहिँ प्रयोग गर्दा त्यो उपयुक्त हुन्छ, अर्थात् त्यसले इन्फेक्सन पार्दैन त?
प्रायः जसो हामीले आज लगाउनु भएको प्याड चाहिँ आजै फेर्नुपर्छ भन्छौँ। अब आज लगाउनु भएको प्याड भोलिसम्म प्रयोग नगर्नु भन्छौँ, किनकि हामीले प्रायः जसो अन्डर गार्मेन्ट्सहरू हामी डेली नुहाउँछौँ नि त, डेली नुहाउँदाखेरि चाहिँ अन्डर गार्मेन्ट्सहरू पनि प्रायः जसो डेली चेन्ज गर्नुपर्छ भन्छौँ।
हजुर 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 हजुर। ए हजुर हजुर
त्यही भएर प्याडहरू चाहिँ युजली डेली त चेन्ज गर्नु पर्यो। अब यदि भिजेन भने चाहिँ, तर अब भिजेको खण्डमा चाहिँ अब कसै कसैको महिनावारीको समयमा धेरै रगतहरू जाने पनि हुन्छ, त्यो लगभग आधाभन्दा बढी भिजेको छ भने चाहिँ अब दिनमै 2-3वटा भयो भने फेर्नु पर्ने हुनसक्छ।
हजुर हजुर। ए हजुर,
त्यही भएर तर दिनमै धेरैवटा प्याड फेर्नु पर्ने, पुरै भिजेर फेर्नु पर्ने छ भने त्यो चाहिँ महिनावारी सम्बन्धी फेरि केही समस्या हो कि भनेर, किनकि दिनमा दुईवटाभन्दा बढी प्याड फेर्दा चाहिँ धेरै भिज्यो भने बुझिन्छ नि।
अर्को समस्या पनि हुन्छ हैन? हजुर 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 हजुर
कसै कसैले थोरै भिज्ने बित्तिकै चेन्ज गर्नुहुन्छ, कसैले पुरै भिजेर पनि चेन्ज गर्दा पनि 4-5वटा फेर्नुहुन्छ।
हजुर हजुर।
त्यसो धेरै ब्लिडिङ भयो भने पनि एक किसिमको एउटा समस्या नै हो।
भनेपछि चाहिँ कुनै पनि किशोरीहरूले प्याड प्रयोग गर्दा चाहिँ रगत कतिको बग्छ हैन, त्यही अनुसार चाहिँ कम्तीमा पनि हामीले 3-4 घन्टामा चाहिँ प्याड चेन्ज गर्नुपर्छ हैन त?
हजुर, अचेलतिर अब अर्को नयाँ आएको विधि भनेको चाहिँ मेन्स्ट्रुअल कप भन्ने पनि छ।
हजुर हजुर हजुर
अब प्याडहरू युज नगरेर महिलाहरूले त्यो योनिमा चाहिँ एउटा कप जस्तो राख्नुहुन्छ, अनि त्यसमा महिनावारीको रगतहरू त्यसमै जम्छ, अनि उहाँले चाहिँ जम्मिसकेपछि त्यसलाई चाहिँ दिनदिनै चेन्ज गर्नुहुन्छ, वास गर्नुहुन्छ।
हजुर हजुर। जम्मा हुन्छ, चेन्ज गरेर त्यसलाई फेरि रियुज पनि गर्न सकिन्छ हैन?
वास गरेर कसैले तातो पानीले वास गर्ने अथवा तातो पानीमा बोइल गर्ने पनि हुन्छ, वास गरेर फेरि युज गर्नुहुन्छ।
हजुर
अब त्यसले बाहिरी सङ्क्रमणहरू त रोक्ला, तर कहिलेकाहीँ भित्री सङ्क्रमणहरू बढाउन सक्छ।
हजुर।
अब गर्दा
त्यसको प्रयोग मजाले नहुँदा अर्थात् त्यो हामीले वास गर्दाखेरि राम्रो भएन भने चाहिँ कहिलेकाहीँ भित्र सङ्क्रमण पनि हुनसक्छ हैन?
सङ्क्रमण हुनसक्छ। हजुर
हजुर। भनेपछि चाहिँ यो कपको पनि प्रयोग गर्न सही तरिकाले जान्यो भने चाहिँ यसले राम्रो त्यसले प्रयोगले राम्रो असर गर्ने रहेछ।
हजुर, राम्रो। हजुर
प्रयोग गर्न जानिएन भने चाहिँ त्यसले नराम्रो असर अथवा केही सङ्क्रमण पनि हुनसक्छ हैन त?
हजुर,
जस्तै डाक्टर साहब, किशोरीहरूले चाहिँ कुन उमेरमा चाहिँ स्त्री रोग सम्बन्धी चाहिँ अलिकति सचेत हुनुपर्छ, कुन उमेरदेखि चाहिँ आफूलाई त्यो पाठेघर सम्बन्धी कुनै रोग हुन्छ कि भनेर अलिकति सचेत भएर चेक जाँच गर्नुपर्छ, अर्थात् के के चाहिँ जाँच गर्नुपर्छ?
त्यसमा चाहिँ अब हामीले प्रायः जसो महिलाहरूमा चाहिँ अब महिनावारी सुरु हुने उमेर भनेको त 11देखि 12, 13, 14 वर्षको उमेरमा, 15 वर्षको उमेरमा पनि सुरु हुन्छ।
हजुर हजुर।
अब 16 वर्षपछि पनि महिनावारी भइरहेको छैन भने चाहिँ त्यो चाहिँ अलिकति नराम्रो हो भनेर मान्छ, किनकि 16 वर्षसम्म चाहिँ महिनावारी हुनु सुरु हुनुपर्छ भनेर मान्छौँ।
ए हजुर
र 16 वर्षपछि पनि अब महिनावारी भएको छैन भने चाहिँ महिलाहरूमा अब त्यो अन्डाशयको समस्या अथवा जुन योनि जसरी बनावट भएको हुन्छ त्यहाँ कहीँ महिनावारी निस्किने ठाउँहरूमा चाहिँ बनावटी कुनै त्रुटि छ कि भनेर मान्छौँ।
हजुर हजुर हजुर। ए हजुर
अब अर्को भनेको चाहिँ धेरै चाँडो महिनावारी हुँदा पनि कहिलेकाहीँ फेरि नराम्रो पनि मान्छौँ।
हजुर।
कसै कसैको 6 वर्ष 7 वर्षमा पनि महिनावारी सुरु भइरहेको हुन्छ। त्यस्तो अब 9 वर्षभन्दा अगाडि चाहिँ चाँडो महिनावारी हुँदा चाहिँ हामीले कहिलेकाहीँ महिलाहरूमा किन यसरी चाँडो महिनावारी भयो, त्यसलाई चाहिँ हामीले अङ्ग्रेजीमा प्रिकोसियस प्युबर्टी, हुनुभन्दा धेरै चाँडो भयो नि त, त्यसलाई पनि हामीले नराम्रो मान्छौँ।
ए हजुर।
र अब महिनावारी सुरु भइसकेपछि धेरै जसो किशोरहरूलाई चाहिँ कहिले समस्याहरू देखिन सक्छ, रेगुलर नहुने, रेगुलर नभए चाहिँ आमालाई चाहिँ अलिकति के पीडा हुँदो रहेछ, अनि उहाँले चाहिँ युजली ओपिडीमा लिएर आउनुहुन्छ।
हजुर हजुर हजुर
र अर्को भनेको धेरै कहिलेकाहीँ महिनावारी सुरु हुँदा चाहिँ धेरै ब्लिडिङ पनि हुनसक्छ महिलाहरूमा।
हजुर
त्यो धेरै ब्लिडिङ भयो भने पनि अब रक्त अल्पता हुने, शरीर नै पुरै सेतो हुने, अनि हिँडडुल गर्दा चाहिँ कामहरू गर्न नसक्ने, रिगडा लाग्ने त्यस्तो हुनसक्छ। त्यसले गर्दा पनि महिलाहरू चाहिँ चाँडो आइराख्नु। त्यही भएर महिनावारी सुरु भइसकेपछि कुनै समस्याहरू छ भने तुरुन्त देखाउनु पर्यो किशोरी अवस्थामा।
हजुर हजुर हजुर
अब अर्को भनेको चाहिँ सबै कुरो राम्रै छ भने पनि विवाह भइसकेपछि एकचोटि कहिलेकाहीँ महिलाहरूमा यौन सम्पर्क पश्चात इन्फेक्सनहरू हुन्छ, त्यो बेलामा पनि महिलाहरू चाहिँ अब स्त्रीरोग विशेषज्ञमा चाहिँ एकचोटि देखाउँदा राम्रो।
हजुर हजुर।
अब अर्को भनेको चाहिँ अब बच्चा बसिसकेपछि अथवा बच्चा राख्ने प्लानिङ गर्नुभएको छ भने त्यसलाई चाहिँ हामीले प्रि कन्सेप्सनल काउन्सिलिङ भनिन्छ। अब बच्चा राख्ने प्लानिङ छ भने चाहिँ एकचोटि अगाडि आएर चाहिँ स्त्री तथा प्रसुति रोग विशेषज्ञलाई देखाउनु भन्छौँ।
ए हजुर हजुर। जस्तै डाक्टर साहब धेरै हामी सुन्ने गर्छौँ होइन, जस्तै यौन सम्पर्क गर्दा चाहिँ महिलाहरूमा हुने क्यान्सर चाहिँ विशेष गरी चाहिँ पुरुषहरूबाटै चाहिँ सङ्क्रमण हुन्छ, अर्थात् पुरुषहरूले पनि त्यो जाँच गर्नुपर्छ भन्ने कुरा यता कता सुनिन्छ, यो के हो?
हुन त अब पाठेघरको मुखको क्यान्सर गराउने भाइरस चाहिँ यौन सम्पर्कबाट नै सर्ने हो।
हजुर हजुर हजुर
अब कति केसहरूमा कसै कसैलाई अनम्यारिड अथवा यौन सम्पर्क नगरेको महिलाहरूमा पनि कहिलेकाहीँ पाठेघरको मुखको क्यान्सरहरू चाहिँ देखिन सक्छ।
हजुर
तर त्यो हिसाबले हेर्दा चाहिँ यो वंशानुगत हो कि भनेर पनि शङ्का गर्छौँ।
हजुर
अब कहिलेकाहीँ भाइरसहरू चाहिँ अब कपडाहरूबाट सर्ने चाहिँ हुनसक्छ, त्यो चाहिँ एकदम न्यून रूपमा हो। त्यही भएर हामीले प्रायः जसो पाठेघरको मुखको क्यान्सर हुने भनेको चाहिँ यौन सम्पर्क पछि नै भन्छौँ। सर्न चाहिँ अब पुरुषबाट, अब त्यही पुरुषले अरू धेरैजना महिलाहरूसँग यौन सम्पर्क गर्नुभएको छ भने त्यो महिलाबाट पुरुषमा सरेको हुनसक्छ अथवा त्यो पुरुषबाट फेरि अर्को महिलामा सरेको हुनसक्छ।
हजुर हजुर सरेको हुनसक्छ।
अब त्यो भाइरस सरिसकेपछि जुन महिलामा चाहिँ यौन त्यो रोगसँग लड्ने क्षमता कम हुन्छ, भाइरस क्लियर गर्ने क्षमता कम हुन्छ, त्यो महिलामा त त्यो भाइरस बसिरहेको छ, पछि गएर क्यान्सर गराउने हुन्छ।
भनेपछि चाहिँ कुनै पनि परिवारमा अथवा दम्पतिहरूमा चाहिँ पुरुषले पनि आफ्नो परिवारमा यो क्यान्सरको जोखिम कम होस् भनेर कुनै खालको टेस्ट गर्नुपर्छ या?
अब विदेशतिर चाहिँ त्यो 9 देखि 15 वर्षको किशोरी केटाहरूले पनि खोप लगाउनु पर्छ भन्ने चाहिँ आएको छ।
हजुर। ए हजुर हजुर हजुर।
अब उहाँहरूसँग त किशोरीहरूलाई चाहिँ लगाइसक्नु, अब किशोरहरूलाई पनि लगाउनु पर्छ भन्नुभएको छ, किनकि किशोरबाटै सर्ने हुन्छ नि त, पछि गएर यौन सम्पर्क गर्नुहुन्छ उहाँबाट सर्छ।
हजुर हजुर हजुर।
तर हामीले त अब हाम्रो जस्तो डेभलपिङ कन्ट्रिज नेपाल जस्तो गरिब देशहरूमा त हामीले किशोरीहरूलाई नै त्यो भ्याक्सिन पुऱ्याउन सकेको छैनौँ।
पुर्याउन सकेका छैन होइन,
त्यही भएर पुरुषहरूलाई चाहिँ अहिले हामीले भ्याक्सिन लगाउनु पर्छ भनेर त्यो क्षेत्रमा राखेको पनि छैनौँ। पहिला पुरुषहरूलाई, किशोरीहरूलाई नै पुर्याइसकेपछि पछि केटाहरूलाई लगाउने प्लान चाहिँ हुन्छ
राख्नु भएको छैन। भनेपछि चाहिँ कुनै पनि परिवारमा चाहिँ अलिकति क्यान्सरको जोखिम कम गर्नका लागि चाहिँ विवाह भइसकेका पुरुषहरू अर्थात् अनम्यारिडहरूले पनि चाहिँ यो यौन सम्पर्क गर्दाखेरि चाहिँ सचेत हुनु चाहिँ पर्छ होइन त?
पर्छ। अनि अब हामीले प्रायः जसो किशोरहरूलाई चाहिँ किन त्यति बल गर्दैनौँ भने अब किशोरहरूमा पनि यो भाइरसले गर्दा चाहिँ अब जस्तो क्यान्सर, जस्तो किशोरहरूमा देखिने क्यान्सर भनेको चाहिँ लिङ्गको क्यान्सर पनि हुनसक्छ।
ए हजुर। यो चाहिँ कति जोखिम अर्थात् कति प्रतिशत छ नेपालमा लिङ्गको क्यान्सर चाहिँ डाक्टर साहब?
लिङ्गको क्यान्सरको हिसाबले हेर्दा चाहिँ पाठेघरको मुखको क्यान्सर चाहिँ 300-400 गुणा चाहिँ बढी देखिन्छ। त्यही भएर हामीले जुन चिजमा धेरै जोखिम छ त्यही चिजलाई चाहिँ पहिलो प्राथमिकतामा राख्छौँ नि त।
ए हजुर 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 हजुर
त्यही भएर पाठेघरको मुखको क्यान्सरलाई चाहिँ हामीले प्राथमिकतामा राख्यौँ। खालि धेरै पहिला फिमेलहरूलाई नै, किशोरीहरूलाई नै भ्याक्सिन लगाउँ, अनि अब पछि गएर त्यही किशोरीहरूको आमाहरूलाई चाहिँ स्क्रिनिङ गर्नुपर्छ भनेर भन्छौँ।
हजुर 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 हजुर।
त्यही भएर एउटा स्लोगन के छ भने भ्याक्सिनेट the children अनि स्क्रिन the mother भन्ने पनि छ। मदर एन्ड ग्रेन्ड मदर भनेको आमा, हजुरआमाहरूलाई चाहिँ स्क्रिनिङ गर्ने, अब अनि किशोरीहरूलाई चाहिँ भ्याक्सिन लगाउने।
ए हजुर हजुर।
त्यही किशोरीहरू पछि गएर अब आमा बन्नुभयो, हजुरआमा बन्नुभयो भने उहाँहरूलाई पनि स्क्रिन त गर्नुपर्छ।
ए हजुर हजुर हजुर।
त्यही भएर त्यो स्लोगन पनि छ। अनि अब पुरुषहरूमा त्यो भाइरसले पछि गएर क्यान्सर गराउने त धेरै न्यून हो, त्यही भएर उहाँलाई चाहिँ हामीले अहिले भ्याक्सिनतिर चाहिँ नेपाल सरकारले राखेको छैन।
हजुर। ए भनेपछि जस्तै हजुरले बिपीमा यत्रो अवधिभरि कार्यरत भएर काम गरिरहनु भएको छ एउटा सर्जनको रूपमा, त्यसमाथि स्त्री रोग, त्यसपछि तपाईँ अन्कोलोजी सेक्टरमा पनि तपाईँले दिल्लीमा पढेर आएर गरिरहनु भएको छ। अहिलेसम्म चाहिँ बिपीमा त्यस्तो पुरुषहरूमा चाहिँ लिङ्ग सम्बन्धी क्यान्सरको उपचार यहाँले गर्नुभएको छ कि छैन?
पुरुषहरूको चाहिँ हामीले उपचार गर्दैनौँ, त्यो चिज अब मलाई थाहा भएन।
ए हजुर, ए हजुर हजुर।
अब हामीले चाहिँ अब स्त्री रोग विशेषज्ञ भएको हुनाले स्त्री क्यान्सर सम्बन्धी मात्रै हेर्छौँ, पुरुषहरूको चाहिँ मलाई नि त्यति डाटाको बारेमा कति बिरामीहरू लिङ्गको क्यान्सर भएर आउनुहुन्छ त्यो डाटा चाहिँ मलाई पनि खासै अवगत भएन।
त्यो पनि हाम्रो बिपीमा चाहिँ उपचार चाहिँ हुन्छ, तर कुन सेक्टरमा हुन्छ त?
त्यो चाहिँ सर्जरी विभाग भनेपछि अब युरोलोजी विभागले गर्नुहुन्छ, डाक्टर रिकेश डाक्टर आवाजहरू चाहिँ उहाँहरूले चाहिँ गर्नुहुन्छ।
ए हजुर हजुर, ए हजुर हजुर, ओके, ल ठिकै छ, एकदमै राम्रो यहाँले मलाई इन्फर्मेसन पनि दिनुभयो। जस्तै डाक्टर साहब, क्यान्सर भएका महिलाहरूले चाहिँ बच्चा पाउन जन्माउन हुन्छ हुँदैन भन्ने कुराहरू धेरै सोसाइटीमा उठिरहेको हुन्छ नि त। कसैलाई त अब सानै उमेरमा हुन्छ, जो चाहिँ म्यारिड भएको 2-4 वर्षपछि बच्चा पाउने बनाउने प्लानिङ गर्दा गर्दै त्यो समय अवधिमै हुन्छ। कसैलाई चाहिँ एउटा बच्चा भइसकेपछि हुन्छ र फेरि दोस्रो बच्चाको इच्छा पनि हुन्छ होइन। अब एउटा पारिवारिक इन्भाइरोमेन्टले पनि कहिलेकाहीँ एउटादेखि दुईवटा त हुनुपर्छ भन्ने एउटा हाम्रो समाजको एउटा दृश्य पनि छ। त्यो भएकोले गर्दाखेरि चाहिँ क्यान्सर भइसकेका महिलाहरूले चाहिँ कस्तो अवस्थामा चाहिँ बच्चा पाउन हुँदैन, अर्थात् कस्तो कस्तो अवस्थामा चाहिँ बच्चा फेरि पाउन सकिन्छ अथवा जन्माउन सक्नुहुन्छ?
यो चाहिँ राम्रो प्रश्न गर्नुभयो।
हजुर
र सुरुमा अब महिलाहरूमा जुन क्यान्सर देखिन्छ, क्यान्सर देखिसकेपछि जो महिलाहरूको परिवार पुगिसकेको हुन्छ, अब दुईवटा तिनवटा बच्चा पाइसक्नुहुन्छ अथवा फ्यामिली कम्प्लिट भइसकेको छ भने चाहिँ हामीले कुनै क्यान्सर भएको छ भने चाहिँ सकेसम्म पाठेघरको अथवा पाठेघरको मुखको अथवा अन्डाशयको क्यान्सर छ भने चाहिँ पाठेघर निकाल्नको लागि नै सल्लाह गर्छौँ।
हजुर, ए हजुर
किनकि त्यो क्यान्सरहरूमा चाहिँ अब पाठेघरको अब सपोज अन्डाशयको क्यान्सर भयो, कहिलेकाहीँ पाठेघरमा पनि टाँसेर बसेको हुन्छ अन्डाशय त, अनि पाठेघर बचाउन खोज्दाखेरि चाहिँ कहिलेकाहीँ रोगहरू फेरि फिर्ता भएर आउने चान्स चाहिँ बढेर जान्छ।
हजुर हजुर, ए हजुर हजुर।
त्यही भएर पाठेघर फ्यामिली कम्प्लिट भइसकेकोहरूमा चाहिँ हामीले पाठेघर निकाल्नु नै भन्छौँ,
घरमा कुनै क्यान्सरका गाँठागुठी छन्, तपाईँहरूले चाहिँ अपरेसन गर्दाखेरि त्यो गाँठा देख्नुभयो भने कहिलेकाहीँ चाहिँ साना साना क्यान्सरका ती सूक्ष्म नदेखिने, आँखाले नदेखिने त्यस्ता चाहिँ अन्य ठाउँतिर पनि छन् कि भन्ने आशंकामा चाहिँ परिवार कम्प्लिट भएको फ्यामिलीमा चाहिँ पाठेघर निकाल्नु नै उपयुक्त।
निकाल्नुको लागि नै सल्लाह गर्छौँ।
हजुर
तर अब भर्खर अब जस्ट म्यारिड हुनुभयो, बिहे भएको ल 6 महिना भयो, 1 वर्ष भयो, 5 वर्ष 10 वर्ष भए पनि बच्चा छैन भने त त्यो महिलामा चाहिँ बच्चा राख्ने इच्छा त हुन्छ।
हजुर हजुर हजुर
त्यस्तो केसहरूमा अब अर्ली स्टेज छ भने चाहिँ हामीले पाठेघर जोगाउन कोसिस गर्छौँ।
हजुर हजुर
अब कहिलेकाहीँ पाठेघरको मुखको क्यान्सर भयो भने चाहिँ पाठेघरको मुखलाई मात्रै काटेर निकाल्न सकिन्छ, माथिपट्टिको चाहिँ पाठेघर चाहिँ जोगाउन सकिन्छ।
हजुर
अब अन्डाशयको क्यान्सर अब सुरुवाती अवस्थामा छ भने चाहिँ अन्डाशयलाई मात्रै निकाल्ने, पाठेघर चाहिँ राख्न सकिन्छ।
राख्न सकिन्छ हैन?
तर त्यस्तो महिलाहरूमा चाहिँ हामीले काउन्सिलिङ पहिला नै गर्छौँ कि पाठेघर अन्डाशय निकाल्ने, पाठेघरको मुख निकाल्ने, तर पाठेघर जोगाउँदाखेरि चाहिँ पछि रोग चाहिँ फर्केर आउने चान्स चाहिँ अब निकालेको भन्दा ननिकालेकोमा चाहिँ रोग फर्केर आउने चान्स चाहिँ अलिकति बढी हुन्छ ल भनेर भन्छौँ। अब त्यो काउन्सिलिङ गरेर उहाँहरूले हुन्छ मान्नुहुन्छ भने चाहिँ हामीले राखिदिन्छौँ।
ए हजुर
तर अब रोग चाहिँ एडभान्स स्टेज छ भने चाहिँ हामीले कसैलाई पनि चाहे त्यो जस्ट म्यारिड होस् अथवा अनम्यारिड होस्, त्यस्तोमा चाहिँ हामीले पाठेघर जोगाउनु चाहिँ भन्दैन।
हजुर हजुर। जस्तै डाक्टर साहब यहाँ लामो समयदेखि एउटा सर्जन भएर पनि काम गरिरहनु भएको छ। अपरेसन थिएटरमा चाहिँ एउटा कुनै पनि केसहरू एउटा टिममा मिलेर यहाँहरूले गर्नुहुन्छ। कहिलेकाहीँ चाहिँ कुनै पनि एउटा एकदमै चुनौतीपूर्ण अर्थात् तपाईँहरूले बाहिरी जाँच गरेर जुन अपरेसन सेक्टरमा छिर्नु भएको हुन्छ, त्यहाँनिर चाहिँ तपाईँहरूले जुन प्रयोग गर्ने औजारहरू होइन, जस्तै त्यो सामग्रीहरू जति छ त्यसले कहिलेकाहीँ उपचार गर्दा गर्दै अलिकति जटिल समस्या आयो अथवा चुनौतीपूर्ण आयो भने चाहिँ यहाँहरूले कसरी ह्यान्डलिङ गर्नुहुन्छ? अर्थात् कुनै कुनै अपरेसनहरू त सोचेभन्दा पनि लामो हुन्छ नि त, तपाईँहरूले 3 घन्टा 4 घन्टामा हुन्छ भनेर भनिरहेको अपरेसन त्यहाँ बाहिरबाट हामीले जति देख्दा हुँदैन, तर चिरेर हेर्दा त्यो काटेर हेर्दाखेरि चाहिँ अलिक डिफ्रेन्ट छ भने त त्यसलाई टाइम लाग्छ। त्यो अवस्थामा चाहिँ यहाँले कसरी म्यानेज गर्नुहुन्छ?
अब अपरेसन भनेको चिज त एउटा यात्रा जस्तै हो। अब यात्रा गर्दा लडिन्छ अनि कहिलेकाहीँ एक्सिडेन्ट हुनसक्छ, अब
हजुर हजुर, गन्तव्यमा पुगिन्छ पुगिँदैन भन्ने भर हुँदैन।
पुगिँदैन, थाहा हुँदैन।
हजुर।
तर अब बिरामीहरूलाई चाहिँ हामीले यो पनि अपरेसन गर्नुभन्दा अगाडि चाहिँ सम्झाउने पनि गर्छौँ।
ए हजुर
यो एउटा यात्रा जस्तो हो। अब त्यो यात्रामा समस्या भनेको चाहिँ अब कहिलेकाहीँ अपरेसन गर्दा गर्दै रगत धेरै जाने, अपरेसन पाठेघरको अगाडिपट्टि त पिसाब थैली हुन्छ, छेउमा नलीहरू हुन्छ, अनि पाठेघरको पछाडिपट्टि चाहिँ दिशा घर हुन्छ।
हजुर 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 हजुर
कहिलेकाहीँ अपरेसन गर्दा गर्दा धेरै टाँसेको छ भने चाहिँ पिसाब थैली, पिसाब नलीहरू छेउमा अनि पछाडिपट्टि दिशा घरहरूमा पनि चोटपटक चाहिँ लाग्न सक्छ है भनेर काउन्सिलिङ गर्छौँ।
हजुर हजुर।
कहिलेकाहीँ अपरेसन पश्चात घाउहरू पाक्ने अनि बिरामीलाई अब बेहोस पारेको हुन्छ, कहिलेकाहीँ बेहोस पारिसकेपछि उठाउन गाह्रो भयो भने चाहिँ आइसियुमा राख्नुपर्ने, भेन्टिलेटरमा राख्नुपर्ने भन्ने यो सबै चिजहरू पहिल्यै काउन्सिलिङ गरेको हुन्छ।
ए हजुर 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 हजुर
अब चाहे त्यो मै बिरामी भयो भने म त्यो ठाउँमा छु भने अरूले मलाई काउन्सिलिङ चाहिँ गर्नुहुन्छ।
हजुर हजुर हजुर।
अब त्यो जानी जानी अब यो बिरामीको घाउ पकाइदिने, बिरामीलाई आन्द्रा काट्ने त्यस्तो भन्ने चाहिँ त्यस्तो हामीले कहिले डक्टरहरूले त्यो ठाउँमा गइसकेपछि त्यस्तो नराम्रो होस् भनेर कसैले सोच्नुहुन्न।
त्यो चाहिँ कहिले पनि हुँदैन तर। हजुर। ए हजुर हजुर
गर्दा गर्दै कहिलेकाहीँ समस्याहरू चाहिँ आउन सक्छ र अब त्यस्तो समस्याहरू भयो भने चाहिँ हामीले अब कुनै चिजमा ब्लिडिङ भयो भने त्यसलाई सिलाउनु पर्यो, अब रगतहरू चढाउनु पर्यो, अथवा आन्द्राहरूमा चोटपटक लाग्यो भने त्यसलाई सिलाउनु पर्यो।
हजुर हजुर हजुर
अनि अब धेरै नै चोटपटक लागेको छ भने कहिलेकाहीँ आन्द्राहरू त्यसलाई काटेर जोड्न पर्ने पनि हुनसक्छ।
हजुर।
अब त्यो चिजहरू चाहिँ त्यस्तो एक्सिडेन्टहरू हुँदा चाहिँ त्यो अपरेसन गर्ने यात्रा चाहिँ लम्बेर जान सक्छ, लम्बेर जान सक्छ।
ए हजुर हजुर।
र धेरै कति केसहरूमा त सोचेको भन्दा छोटो पनि हुन्छ।
ए हजुर।
अब भित्र बाहिरबाट अब अल्ट्रासाउन्ड, सिटी स्क्यान, एमआरआईहरू गर्दा चाहिँ छुट्टै पिक्चर हुन्छ, त्यहाँभित्र छिरेर हेर्दाखेरि चाहिँ सिनेरी फरक हुनसक्छ।
ए हजुर हजुर।
त्यस्तो फरक हुँदा चाहिँ धेरै चिजहरू गर्न नपर्ने पनि हुनसक्छ। त्यस्तो केसमा चाँडो अपरेसन सकिने पनि हुन्छ।
ए हजुर।
त्यही भएर अपरेसन भनेको चिज चाँडो पनि हुनसक्छ, धेरै लामो टाइम पनि लाग्न सक्छ, भनेको टाइममा सकिने पनि सक्छ।
जस्तै तपाईँले अपरेसनको थिएटरमा काम गरिरहँदाखेरि हुने चुनौती त यहाँले भन्नु नै भयो। जस्तै तपाईँले चाहिँ कस्तो कस्तो अवस्थामा चाहिँ नर्मली अपरेसन पाठेघरको मानिन्छ या सरल अपरेसन भनिन्छ नि, सामान्य मानिन्छ पाठेघरमा कुन सङ्क्रमण अर्थात् के के रोगहरूको चाहिँ, र जटिल चाहिँ केलाई मानिन्छ त?
अब यो चाहिँ प्रायःजसो हामीले जुन अपरेसनमा चाहिँ बेहोस पारेर गर्छौँ, जस्तै अब मुखमा पाइप लगाएर भेन्टिलेटरमा राखेर जेनरल एनेस्थेसिया दिएर त्यो सुँघाउने ग्यास दिएर चाहिँ बेहोस पारेर अपरेसन गर्छौँ।
हजुर हजुर हजुर।
त्यस्तो अपरेसनहरूलाई चाहिँ हामीले मेजर अपरेसन भन्छौँ।
मेजर अपरेसन हजुर।
अर्को भनेको कति महिलाहरूको ढाडमा सुई लगाएर पनि अपरेसन गरिन्छ नि त, त्यसलाई चाहिँ स्पाइनल एनेस्थेसिया भन्छ अथवा इपिडुरल एनाल्जेसिया भन्छ।
ए हजुर हजुर।
ढाडमा सुई लगाएर तलको भाग चाहिँ नचल्ने बनाएर पनि अपरेसन गर्छौँ।
ए हजुर
अब त्यसलाई पनि हामीले मेजर अपरेसनमै गन्छौँ। अब अर्को भनेको चाहिँ पेट खोलेर गर्नुपर्ने अपरेसन पनि पेट खोलेर भित्रपट्टि जहाँ हामीले इन्ट्री गऱ्यौँ भने त्यो पनि एक किसिमको अब मेजर अपरेसन, जटिल अपरेसन भनेर गर्छौँ।
हजुर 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 हजुर।
अब माइनर प्रोसिड्योरहरू जस्तै अब जहाँनिर बायोप्सी गर्नुपर्ने छ त्यहाँनिर मात्रै दुखाइ कम हुने लगाएर बायोप्सी गर्ने, त्यस्तो जाँच गर्नुपर्ने, त्यस्तोलाई चाहिँ हामीले माइनर प्रोसिड्योर भन्छौँ।
मासुको जाँच गर्दा हजुर
बाँकी स्पाइनल एनेस्थेसिया, जेनरल एनेस्थेसिया, अब ढाडमा सुई लगाएर गर्ने, बेहोस पारेर गर्ने, पेट चिरेर गर्ने, ती सबैलाई चाहिँ हामीले मेजर अपरेसन भन्छौँ।
हजुर। ए भनेपछि बिपीमा चाहिँ क्यान्सर सम्बन्धी पाठेघरको क्यान्सर सम्बन्धी उपचार चाहिँ एकदमै उपयुक्त छ होइन त?
अब जेनरल सर्जनहरूले, जीआई सर्जरीहरूले
अझै तपाईँहरूलाई चाहिँ बिपी प्रतिष्ठानमा चाहिँ स्त्री रोग सम्बन्धी यो पाठेघरको मुखको क्यान्सरको उपचार गर्न अर्थात् अन्य सङ्क्रमणहरू गर्नका लागि के कस्तो सुविधा भए अझै यहाँहरूलाई सजिलो हुन्थ्यो, अर्थात् छोटो समयमा अपरेसन हुन्थ्यो, अर्थात् यहाँहरूलाई चाहिँ अलिकति सहज हुन्थ्यो, कस्ता किसिमका सामग्री औजारहरू भए चाहिँ जस्तो लाग्छ त?
यो चाहिँ अब प्रश्नको उत्तर अब हामीले इन्डियामा पढेर आयौँ। अब इन्डियाको हिसाबले हामीले हेर्दाखेरि चाहिँ हामी कहाँ इन्डियाको हिसाबमा तुलनामा चाहिँ अलि अपरेटिङ अब थिएटरहरू, अपरेसन गर्ने थिएटरहरू, सामग्रीहरू, अब औजारहरू अनि कमी हो कि जस्तो लाग्छ।
हजुर, केही कमी सामग्रीहरू हुन्छन्? हजुर हजुर
अब त्यही इन्डियन सिनारीमा चाहिँ अब विदेश जस्तो वेस्टर्न कन्ट्रिज, अब युएस अनि युरोपियन कन्ट्रिजहरूको हिसाबमा हेर्दा चाहिँ उहाँहरूलाई त्यो कमी लाग्न सक्छ।
हजुर हजुर हजुर, उहाँ त्यहाँ कमी हुन्छ, त्यहाँ हेरी चाहिँ अलिकति यहाँ कमी भए जस्तो।
हजुर, यता कमी लाग्न सक्छ। अब यहाँ हेरेर फेरि जिल्ला अस्पतालमा गइयो भने जिल्ला अस्पतालको कमी लाग्न सक्छ।
हजुर हजुर
अब त्यो चाहिँ रिलेटिभ चिज भयो। तर हाम्रोमा अब अपरेसनहरू, क्यान्सर सम्बन्धीको अब ठुलो ठुलो मेजर अपरेसनहरू, अब अपरेसन गर्दा कहिलेकाहीँ बिहान 9 बजी सुरु गऱ्यौँ, बेलुका 8-9 बजे पनि नसकेको अवस्था पनि छ।
हजुर हजुर
त्यस्तो केसहरूमा हाम्रो बिपी प्रतिष्ठानमा त्यस्तो कमी भएको जस्तो चाहिँ लाग्दैन। तर कहिलेकाहीँ अपरेसन गर्ने थिएटर,
हजुर, के भइदिए चाहिँ तपाईँहरूको अपरेसन थिएटरमा के चाहिँ भइदिए चाहिँ अलिकति सहजता हुन्थ्यो यहाँहरूलाई, जो चाहिँ सर्जन डक्टरहरूलाई चाहिँ?
हजुर हजुर हजुर, त्यो चाहिँ अब अपरेसन गर्ने थिएटर अझै जुन दिन छुट्याएको हुन्छ त्यो चाहिँ अझै एक्स्ट्रा ओटी थिएटर पाइए अझै राम्रो हो कि, किनकि हप्तामा एक दिन अपरेसन गर्दा बिरामीहरूको सबैलाई नपुग्न सक्छ।
हजुर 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 हजुर
त्यही चिज हप्तामा 2 दिन बनाउन सक्यो भने अझै सरल हो कि अझ राम्रो हो कि भनेर पनि सोच्छौँ हामीले।
हजुर
अनि अर्को भनेको चाहिँ अब क्यान्सर अपरेसन त धेरै लामो हुन्छ नि त।
हजुर हजुर
लामो भएको हुनाले एकैजनाले 9 घन्टा 10 घन्टा त गर्नु अलिक गाह्रो हुन्छ। अब बिच बिचमा रेस्टहरू लिनुपर्ने हुन्छ।
हजुर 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 हजुर
भयो भने अर्को साथीले चाहिँ टेक ओभर गरेर एकछिन रेस्ट गरेर फेरि दुईजनाले पालो पालो गरेर गर्न पाए चाहिँ राम्रो हो कि भन्ने मान्छौँ।
हजुर,
त्यही भएर मेन पावर एउटा भयो भने अझै राम्रो हो।
भनेपछि हजुर, मेन पावरमा पनि त्यहाँ चाहिँ अलिकति अन्कोलोजी सम्बन्धी अलिकति दुईजना जति सिनियर अनि त्यसपछि दुईजना जति डक्टर भए चाहिँ अलिकति बेटर हुन्थ्यो।
हजुर हजुर
कुनै कुनै चुनौतीपूर्ण अवस्थामा चाहिँ ह्यान्डल गर्न डक्टरलाई पनि एउटा रेस्ट चाहिन्छ होइन।
हजुर
निरन्तर कुनै पनि सामग्री अथवा कुनै पनि मान्छे खटिरहँदा चाहिँ कहिलेकाहीँ मिस्टेकली केही आफूमाबाट पनि कुनै कमी कमजोरी पनि हुनसक्छ होइन।
हजुर हजुर, हो। त्यो भएर
हो, त्यस्तो नहुनका लागि चाहिँ अलिकति तपाईँहरूलाई जनशक्ति भएर।
हजुर जनशक्ति भनौँ, अब दुई तिनजना टिमवर्क भयो, क्यान्सर अपरेसनहरूको टिमवर्क हो।
हजुर
एउटाले गर्दा कहिलेकाहीँ त्रुटिहरू बढी हुने चान्स हुन्छ। हामीले एउटै मेसिनलाई घोटाको घोटाइ गऱ्यो भने चाँडो बिग्रिन्छ नि त।
हजुर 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 हजुर,
त्यो भएर मेन पावर एउटा भयो, अर्को अपरेटिङ थिएटर छुट्टै भयो भने राम्रो। म्यानेजमेन्टले अब भएको समस्याहरू राम्रोसँग सुनिदियो भने चाहिँ राम्रो हो कि भनेर मान्छौँ।
बिपीमा पनि क्यान्सरको उपचार चाहिँ एकदमै राम्रो भइरहेछ, तर तपाईँहरूमा केही अलिकति थोरै सर्जरी गर्ने डक्टरहरूलाई चाहिँ अलिकति केही कमी कमजोरी छ, त्यसमा पनि बिपीले म्यानेजमेन्ट गर्यो भने चाहिँ धरानको बिपी प्रतिष्ठान एउटा क्यान्सर उपचारका लागि उपयुक्त ठाउँ बन्छ होइन त?
हजुर हजुर हजुर,
जस्तै डाक्टर साहब, अब हामी कार्यक्रमको अन्तिम चरणतिर आइसकेका छौँ। हामीले महिलाहरूमा हुने पाठेघर र सङ्क्रमण, त्यसै गरी महिलाहरूमा हुने पाठेघरको क्यान्सरको विषयमा हामीले कुराकानी गरि नै हाल्यौँ। यहाँले एकदमै राम्रो राम्रो जानकारी पनि दिनुभयो। जस्तै अब चाहिँ क्यान्सर त भइहाल्यो, तर क्यान्सर हुन नदिन चाहिँ हामीले के कुरामा ध्यान दिँदा चाहिँ अलिकति सहज हुन्छ?
क्यान्सर हुन नदिनको लागि चाहिँ रोकथामको उपायहरू हुनु पर्यो। अब रोकथामको उपाय भनेको चाहिँ हामीसँग भएको रोकथाम प्रिभेन्ट गर्न सक्ने क्यान्सरहरू भनेको चाहिँ एक नम्बर चाहिँ पाठेघरको मुखको क्यान्सर भयो, अनि नाक कान घाँटीको क्यान्सरहरू भयो।
हजुर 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 हजुर
एक किसिमको अब ब्रेस्ट क्यान्सर र स्तनको क्यान्सरलाई पनि हामीले रोकथाम गर्न सकिन्छ भनेर मान्छौँ।
हजुर,
जुन चिजमा रोकथाम गर्न सकिन्छ त्यही चिजलाई चाहिँ हामीले के गर्नु पर्यो त, स्क्रिनिङ गर्नु पर्यो।
ए हजुर हजुर,
भनेपछि अब इक्जाम आयो, इक्जाम आएपछि मात्र पढेर त फेल हुन सकिन्छ।
फेल हुन सकिन्छ, अगाडिदेखि नै अभ्यास गर्नु पर्यो।
त्यो भएर इक्जाम आउनुभन्दा अगाडिदेखि नै प्रिपेयर गर्नु पर्यो, राम्रोसँग पहिलादेखि नै हरेक दिन बिस्तारै थोरै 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 गरेर पढ्नु पर्यो।
हजुर हजुर
भनेपछि अब क्यान्सर रोग नलाग्नको लागि चाहिँ हामीले के गर्नु पर्यो त, रोग छ कि छैन भनेर समय समयमा उपचारहरू देखाउन गइराख्नु पर्यो।
हजुर हजुर
त्यसलाई चाहिँ हामीले भनिन्छ स्क्रिनिङ भनिन्छ। त्यही भएर हाम्रो जस्तो देशमा अब हामीले रोग लागिसकेपछि उपचार गर्दा धेरै खर्च लाग्छ।
हजुर हजुर
त्यो हामी अब त्यो ठाउँमा मै भयो भने पनि म डक्टर हुन्छ, डक्टरहरूले धेरै कमाउनुहुन्छ, उहाँ तिनीहरूले चाहिँ उपचार गर्न सकिहाल्छ नि भन्ने हुन्छ।
हजुर,
अब त्यही ठाउँमा मै भयो भने पनि अब अहिलेको अहिले 2-3 लाख लिएर आउनुपर्छ उपचार गर्नको लागि भन्ने भयो भने त हामीले पनि सोच्नुपर्ने हुन्छ।
हुन्छ हजुर हजुर हजुर, सोच्नुपर्छ धेरै कुरा।
अब त्यो चिजहरू चाहिँ अब कुनै एउटा गरिब बिरामी हुनुहुन्छ, उहाँले त अब सम्भव भएन।
हजुर हजुर, आर्थिक अवस्था कमजोर भएको परिवारको।
कति बिरामीहरू अब पैसा अभावमा परिवारहरूले चाहिँ दुईचोटि सोच्नु, तिनचोटि सोच्नुहुन्छ अनि उपचार गर्न नसकेर बिचमा छोडेर जानुहुन्छ।
हजुर
तर अहिले नेपाल सरकारले पनि उपचारको लागि भनेर सहुलत गरेको छ।
हजुर हजुर हजुर
क्यान्सर स्किम भनेर छ, अनि बिमाको स्किम भनेर छ। उहाँ त्यो स्किमबाट पनि 1 लाख 2 लाखहरू उहाँहरूले पाउनुहुन्छ। त्यसले गर्दा पनि केही राहत चाहिँ मिलेको छ।
हजुर हजुर
त्यही भएर सबभन्दा हाम्रो जस्तो देशमा अब गरिब देशहरूमा सबभन्दा हामीले धेरै जोड गर्नुपर्ने भनेको चाहिँ क्योर भन्दा पनि प्रिभेन्सनमा हो। र त्यो प्रिभेन्सन मेजर भनेको चाहिँ स्क्रिनिङ नै हो।
हजुर
र स्क्रिनिङ चाहिँ हामीले बेला बेलामा रोग नभए पनि हामीले मेसिनहरूलाई तेलहरू हाल्छौँ, मेन्टेन गर्छौँ नि त।
हजुर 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 हजुर
त्यस्तै तेल हालेको जस्तै मेसिनलाई तेल हाल्दा चाहिँ खिया लाग्दैन भन्छौँ।
हजुर हजुर।
त्यस्तै हामीले आफ्नो शरीरलाई चाहिँ महिलाहरूले चाहिँ स्क्रिनिङ गरेर राख्नु पर्यो।
बेला बेलामा चेक जाँच गर्नु, स्क्रिनिङ गरेर चेक जाँच गर्नु पर्यो।
हजुर, त्यो स्क्रिनिङ भनेको चाहिँ अब एक किसिमको अन्डाशयको ट्युमरहरूमा हो कि होइन भनेर अल्ट्रासाउन्डहरू गर्नु पर्यो।
हजुर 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 हजुर
होल बडी चेकअप भनिन्छ नि त, महिला बिरामीहरूले भन्नुहुन्छ। त्यसमा पाठेघरको मुखको क्यान्सरको लागि चाहिँ 3 देखि 5 वर्षको अन्तरालमा 30 वर्षदेखि 50 वर्षको उमेरसम्म चाहिँ स्क्रिनिङ गरिराख्नुपर्छ भन्छौँ।
हजुर हजुर
धेरै महँगो पनि छैन। त्यो सानो साधारण चेकले पछि त्यत्रो ठुलो घटनाहरूबाट जोगाउन सक्छ भने स्क्रिनिङ गरेर नै त उत्तम भयो नि।
हजुर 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 हजुर। जस्तै सर यो किमोथेरापी पनि हुन्छ नि होइन, जस्तै पाठेघरको मुखको क्यान्सरमा चाहिँ किमो लगाइन्छ लगाइँदैन, अर्थात् कुन कुन चरणमा लगाइन्छ, अनि त्यसपछि चाहिँ यो क्यान्सर भएका बिमारीहरूमा फेरि क्यान्सर फर्केर आएको छ कि छैन, कस्तो छ?
अब सुरुवाती अवस्थाको क्यान्सरभन्दा एडभान्स, अब स्टेज 3 स्टेज 4लाई चाहिँ हामीले एडभान्स भन्छौँ, स्टेज 1 स्टेज 2लाई चाहिँ अर्ली स्टेज भनेर मान्छौँ।
हजुर हजुर
चाहे त्यो अन्डाशयको ट्युमर होस्, योनिको होस्, अथवा ब्रेस्टको होस्, अथवा पाठेघरको किन नहोस्।
हजुर हजुर हजुर
अब सुरुवाती अवस्था छ भने चाहिँ हामीले रोग फर्केर आउने चान्स कम हुन्छ भन्छौँ। एडभान्स छ भने चाहिँ रोग फर्केर आउने चान्स बढी हुन्छ भन्छौँ उपचारपछि पनि।
हजुर।
त्यही भएर चाहे त्यो सुरुवाती होस् अथवा एडभान्स होस्, उहाँहरूलाई चाहिँ हामीले यति यति महिनाको अन्तरालमा चाहिँ हजुर फलोअपमा बस्नुपर्छ।
ए हजुर
सुरुको 2 वर्षमा चाहिँ 3-3 महिनामा फलोअपमा आउनुपर्छ। पछिको 2 वर्षपछि पछि 3 वर्षसम्म चाहिँ 6-6 महिनामा आउनुपर्छ। अनि 5 वर्ष 2 र 3 गरेर 5 वर्ष भयो, 5 वर्षपछि चाहिँ 1-1 वर्षमा आउनुपर्छ फलोअपमा देखाउनको लागि भनेर भन्छौँ।
हजुर
त्यो बोलाउनुको तात्पर्य चाहिँ कुनै रोग फर्केर आइहालेको छ भने पनि चाँडो चाहिँ भर्खरै सुरुवाती अवस्थामै रोग फर्केर आएको छ भने चाहिँ पत्ता लगाउन सक्यो, फेरि त्यसलाई उपचार गऱ्यौँ भने फेरि क्योर गर्न सक्यो भने त्यो हिसाबले चाहिँ हामीले चाँडो चाँडो बोलाउँछौँ।
हजुर।
र अब रोग फेरि फिर्ता भएर आउन सक्छ। अन्डाशयको ट्युमरहरू चाहिँ धेरै जसो फर्केर आउने चान्स एकदम बढी हुन्छ।
जस्तै डाक्टर साहब महिला भन्ने बित्तिकै चाहिँ महिला चाहिँ एउटा जोखिम नै हो भनेर जो चाहिँ अब भन्ने गरिन्छ हाम्रो समाजमा। जस्तै महिलाहरूमा हुने धेरै अङ्गहरूको क्यान्सर हुन्छ, जस्तै तपाईँले भन्नुभयो पहिलोमा स्तन पर्छ र दोस्रोमा अहिले चाहिँ पाठेघर पर्छ भन्नुभयो।
पाठेघरको मुखको सर्भाइकल क्यान्सर भनिन्छ।
पाठेघरको मुखको क्यान्सर, हजुर, यो स्तन र पाठेघरको मुखको क्यान्सरको के कनेक्सन हुन्छ, अर्थात् स्तन क्यान्सर भएका महिलाहरूमा कति प्रतिशत जोखिम हुन्छ पाठेघरको क्यान्सर हुने, अर्थात् पाठेघरमा को मुखको क्यान्सर भएकालाई कति प्रतिशत चाहिँ स्तनको क्यान्सर हुने जोखिम हुन्छ त?
पाठेघरको क्यान्सर र अन्डाशयको क्यान्सर चाहिँ रिलेसनमा हुन्छ, इन्टर रिलेटेड हुन्छ।
हजुर।
जसलाई स्तनको क्यान्सर छ उहाँहरूलाई चाहिँ अन्डाशयको क्यान्सर हुने रिस्क चाहिँ हुन्छ, अथवा जसलाई अन्डाशयको क्यान्सर छ उहाँहरूलाई चाहिँ पाठेघरको क्यान्सर सरी ब्रेस्टको क्यान्सर अथवा स्तनको क्यान्सर हुने रिस्क पनि हुन्छ।
ए हजुर हजुर
त्यसलाई चाहिँ हामीले अथवा वंशाणुगत क्यान्सर भनेर मानिन्छ। त्यही भएर यो स्तन र अन्डाशयको ट्युमर चाहिँ रिलेटेड हुन्छ, तर अब स्तन र पाठेघरको मुखको क्यान्सर चाहिँ रिलेटेड हुँदैन।
हजुर।
यता यो ब्रेस्ट क्यान्सर भयो, यो सर्भाइकल क्यान्सर, यो चाहिँ रिलेसनमा हुँदैन।
ए हजुर।
अनि मात्र अन्डाशय र पाठेघर यो ब्रेस्टको क्यान्सर चाहिँ रिलेसनमा छ भनेर भन्छौँ।
भनेपछि अन्डाशय र स्तन क्यान्सरको रिलेसन हुन्छ। जस्तै स्तन क्यान्सर भएका बिमारीहरूले चाहिँ के के कुरा त्यो अन्डाशयको क्यान्सर नहुनका लागि चाहिँ के कुरामा ध्यान दिनुपर्छ त?
अब स्तन क्यान्सर भयो अथवा अन्डाशयको क्यान्सर भयो भने चाहिँ अब एउटा भयो भने अर्को हुनसक्छ सक्दैन, यो फेरि पछिको आफ्नो छोराछोरीलाई हुनसक्छ सक्दैन, दिदीबहिनीहरूलाई हुनसक्छ सक्दैन भनेर वंशाणुगत छ कि छैन भनेर चेक गर्ने चाहिँ त्यो जिनको चेक गर्नुपर्ने हुन्छ।
हजुर
अब त्यो जिनको चेक गर्ने चाहिँ धेरैवटा छ, तर हामीले नर्मल्ली कमनली चेक गर्ने भनेको चाहिँ प्रायः जस्तो चेक गर्ने चाहिँ BRCA1 BRCA2 भनेर चेक गर्छौँ।
हजुर
त्यो चेक गर्दा नेगेटिभ छ भने चाहिँ फेरि अन्डाशयबाट स्तन, स्तनबाट अन्डाशय हुने चान्स चाहिँ धेरै कम भएर जान्छ। तर पोजिटिभ छ भने चाहिँ एउटा भयो भने अर्को हुने रिस्क चाहिँ धेरै बढेर जान्छ।
अब म आमा छु भने त्यो जिनको चेक गर्दा पोजिटिभ छ भने चाहिँ मेरो छोराछोरीलाई हुने चान्स पनि बढेर जान्छ।
हजुर
छोराहरूमा चाहिँ अब यो प्यानक्रियासको क्यान्सर अनि ब्रेस्टको क्यान्सरहरू, छोरीहरूलाई अन्डाशयको क्यान्सर अनि यो स्तनको क्यान्सरहरू रिस्क हुन्छ।
हजुर हजुर।
त्यही भएर आमालाई पोजिटिभ छ भने चाहिँ छोराछोरीहरूलाई पनि त्यो जिनको चाहिँ चेक गर्नुपर्छ, अथवा आमालाई पोजिटिभ छ भने उसको दिदीबहिनीहरूलाई पनि चेक गर्नुपर्ने हुन्छ, अथवा दाजुभाइहरूले पनि चेक गर्नुपर्ने हुन्छ, किनकि त्यो चाहिँ वंशाणुगत हुन्छ, एउटालाई छ भने अर्कोलाई पनि हुने हुन्छ। त्यो भएर सऱ्यो कि सरेन, छ कि छैन, पोजिटिभ छ कि नेगेटिभ छ, वंशाणुगत छ कि छैन भनेर चेक गर्नु चाहिँ पर्छ।
ओके, यहाँले एकदमै राम्रो जानकारी दिनुभयो। यतिखेर हामी बिटिभी नेपालबाट कार्यक्रम जनस्वास्थ्य हरेक शुक्रबार साँझ 8:30 बजे लिएर आउने गर्छौँ। आजको एपिसोडमा हामीले स्त्री रोग विशेषज्ञ त्यसैगरी अन्कोलोजी डाक्टर सर्जन रमेश श्रेष्ठ सरलाई हामीले आज यस कार्यक्रममा ल्याएका थियौँ र हामीले महिलाहरूमा हुने गरेका धेरै किसिमका क्यान्सर जस्तै अब मेन त पाठेघरको मुखको क्यान्सर र पाठेघरमा हुने सङ्क्रमणबाट कसरी बच्न सक्छौँ र महिला दिदीबहिनीहरूले कसरी चाहिँ यी कुराहरूमा ध्यान दिनुपर्छ, सरसफाइ पनि पाठेघरको मुखको क्यान्सरको नियमित आवश्यक छ भन्ने कुराहरू हामीले राख्यौँ। र तपाईँहरूले हाम्रो बिटिभी नेपालबाट आउने जनस्वास्थ्य कार्यक्रममा यस्तै यस्तै सेक्टरको डक्टरहरूसँग हामी कुराकानी गर्नेछौँ र हरेक हप्ता हामीले डिफ्रेन्ट डिफ्रेन्ट सेक्टरमा काम गरिरहनुभएका डक्टरहरूसँग संवाद कुराकानी गर्नेछौँ स्वास्थ्य सम्बन्धी। र अर्को हप्ता पनि फेरि हामी आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। नमस्कार।